बढेका चुनौती र गर्नुपर्ने काम शीर्षकमा दुईजना वक्तासँग अन्तर्क्रिया को आयोजना गरेकोमा यहाँहरूको उपस्थिति भइसकेको छ। म यहाँहरूको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दछु। सबैभन्दा पहिले म सेजनका अध्यक्ष भागवत भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु, सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि। त्यसै गरी म आसन ग्रहण गरिदिनु हुनका लागि बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक डाक्टर रेवत बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल बैंकर सङ्घका अध्यक्ष सन्तोष कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म केही शब्द आजको यस कार्यक्रमको बारेमा जानकारी दिनका लागि केही शब्द राखिदिनु हुनका लागि सेजनका अध्यक्ष भागवत भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, ठिकै छ, होइन पर्दैन त्यस्तो, यसलाई खास औपचारिकता दिन खोजेको पनि होइन, तर आज अलिकता असजिलो असजिलो भयो जस्तो महसुस सरहरूलाई पनि भयो कि भन्ने लागेको छ। हामीले यस कार्यक्रममा चाहिँ प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएका बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक डाक्टर रेवत बहादुर कार्की सर, नेपाल बैंकर सङ्घका अध्यक्ष सन्तोष कोइराला सर, सबै मेरा अग्रज दाईहरू, साथीहरू, पत्रकार साथीहरू, सेजनमा हामीले चाहिँ यसभन्दा अगाडि एउटा नलेज सिरिज भन्ने एउटा सिरिज चलाउँथ्यौँ। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने विज्ञहरूले आएर हामीले न्युजमा कोट चाहिँ नगर्ने, तर विज्ञहरूले चाहिँ आफ्ना भनाइहरू राख्ने, त्यसले चाहिँ हाम्रो स्टोरीलाई चाहिँ पृष्ठभूमि बनाउन तयार होस् भनेर चाहिँ विभिन्न पटक चाहिँ हामीले सिरिजमा चाहिँ त्यो छलफलहरू गरेका थियौँ। पछिल्लो समय हामीलाई के महसुस भयो भने चाहिँ विभिन्न करेन्ट इस्युहरूमा चाहिँ सेजनले पर्याप्त छलफल गराउन सकेन कि भने जस्तो महसुस भयो। छलफल गराउँ, होटलमा जाउँ अथवा अलि ठुलो कार्यक्रम गरौँ भन्दाखेरि त्यो कार्यक्रमको तयारी गर्नका लागि अलि लामो समय लाग्ने र त्यो तयारी गर्न सक्दाखेरि त्यसको सान्दर्भिकता पनि अलि पर सर्ने जस्तो भएको हुँदा करेन्ट इस्युहरूमा थोरै स्पेसमा भए पनि सेजनमा छलफल गरौँ, हाम्रो पत्रकार साथीहरू आउनुहुन्छ, विज्ञहरूको कुरा राख्नुहुन्छ, न्युज बन्छ लगा भन्ने सोचेर हामीले यो गरेका हौँ। अहिले पछिल्लो समय नेपालको बैंकिङ क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखिएका छन्। बैंकिङ क्षेत्र एउटा चाहिँ नेपालको चाहिँ एकदमै राम्रो क्षेत्रका रूपमा हेरिएको, ओइल म्यानेजमेन्ट छ, नियामक निकाय राम्रो छ, सबै किसिमले पारदर्शिताका हिसाबले पनि सबैभन्दा राम्रो उदाहरण दिने क्षेत्र छ। तर यसका बावजुद पनि बैंकिङ क्षेत्र पछिल्लो 2-3 वर्षदेखि नियमित टार्गेटमा परिरहेको देखिन्छ। कतिपय अवस्थामा ऋण उठाउन जानेहरूलाई चाहिँ कालो मोसो लगाउने, जुत्ताका माला लगाउने, अफिसभित्र आएर तोडफोड गर्ने, विभिन्न किसिमका उग्र स्पिचहरू दिने, बैङ्कको ऋण तिर्नु पर्दैन भन्ने, र त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ यो हाम्रै पैसा त हो नि भन्ने, अब छुट दिँदा भइहाल्यो नि भन्ने, त्यसको चाहिँ गम्भीरता नबुझ्ने र कतिपय अवस्थामा त्यसमा नै पोलिटिक्स गर्ने जस्तो समस्याहरू बैंकिङ क्षेत्रमा एकदमै धेरै देखिएको छ। र कतिपय चाहिँ कमेन्ट हुने बेलामा पनि बैंकिङ क्षेत्रले कहाँ राम्रो गरेको छ र उनीहरूका कस्ता ऊ छन्, यो पब्लिकको पैसा लगेर कहाँ कहाँ खर्च गरेको छ भन्ने किसिमका कमेन्टहरू पनि कतिपय अवस्थामा जेन्युन कमेन्टहरू पनि आउने गरेको एउटा बैंकिङ क्षेत्रले अहिले भोगेको समस्या छ। अर्को कुरा चाहिँ बैंकले गर्नुपर्ने काम र बैंकले चाहिँ के के काम गरेको छ, बैंकले ऋण प्रवाह कहाँ गरेको छ, त्यसले चाहिँ कति प्रतिफल दिएको छ लगायतका विषयहरूमा पनि एक हिसाबले समस्या छ। लामो समय 18 देखि 20% ऋण प्रवाह हुने, त्यसले चाहिँ आर्थिक वृद्धिमा चाहिँ कति योगदान गरायो भन्ने विषयमा पनि विज्ञहरूले लगातार कमेन्ट गरिरहेको अवस्था छ। यसै सन्दर्भमा चाहिँ आर्थिक क्षेत्र सुधार भनेर त लामो समय विभिन्न किसिमका अध्ययनहरू भएका थिए। पछिल्लो पटक चाहिँ रेवत बहादुर कार्की सरको संयोजकत्वमा राष्ट्र बैंकले बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गर्यो। त्यसले चाहिँ बैंकिङ क्षेत्रको सुधार कसरी गर्ने भन्ने सवालमा मलाई सम्झना भएसम्म चाहिँ जेठ अन्तिम साता थियो के अरे कार्यदल गठन गरेको। जेठ अन्तिम साता कार्यदल गठन गर्यो, 31 गते असार 31मा, असार अन्तिम साता चाहिँ तपाईँहरूले प्रतिवेदन दिनुभयो। सरकारले 5 महिना पछाडि अस्ति प्रतिवेदन सार्वजनिक गरेको छ। सबै साथीहरूले त्यो प्रतिवेदनको विषयमा न्युजहरू लेखि नै हाल्नु भएको छ। प्रतिवेदनको विषयमा एक सरो न्युज त लेख्नु भएको छ, तर त्यसको चाहिँ मर्म के हो, तपाईँहरूले विभिन्न विषयमा चाहिँ कार्यदलको अध्ययन कार्यदलले फेरि अध्ययन गर्नुपर्ने भनेर विभिन्न विषयहरू चाहिँ सुल्झाउनु भएको छ।
अब बैंक सन्तोष सरहरूले पनि भनिरहनु भएको कुरा चाहिँ निर्देशित कर्जाका विषयमा चाहिँ जे चाहिँ राष्ट्र बैंकले व्यवस्था गरेको छ त्यसलाई चाहिँ अब बैंक एउटा तोकेर गर्दाखेरि चाहिँ हामीलाई ऋण उठाउन पनि अप्ठ्यारो भएको हो कि एनपिएल बढाएको कारण पनि त्यही हो कि भन्ने जस्ता कुराहरू पनि रहेका छन्। यसै सन्दर्भमा चाहिँ एउटा सार्थक छलफल गरौँ, सरहरूका कुरा सुनौँ भन्ने हिसाबले चाहिँ आजको यो कार्यक्रम राखिएको। विशेष त हाम्रो चाहिँ अब यति सानो हल छ, अब हामीले सबै कुरा मिलाइ पनि सकेका छैनौँ होइन। यस्तो यस्तो अवस्थामा पनि सरहरू जस्तो विशेष व्यक्तित्व यहाँ आइदिनु भयो, सेजनको निमन्त्रणालाई स्वीकार दिनुभयो, त्यसका लागि विशेष आभार व्यक्त गर्दै न्यानो स्वागत गर्दछौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब हामीले दुईटा वक्तालाई पालै पालो गरेर सुन्नेछौँ, उहाँहरूको कुराहरूलाई गर्नेछौँ र त्यस पछाडि आफूलाई लागेका जिज्ञासाहरू उहाँसँग अन्तर्क्रिया गर्नेछौँ र त्यसपछि कार्यक्रम सकिनेछ। र म वक्ताहरूलाई चाहिँ अब समय त्यसरी ठ्याक्कै छुट्याउने भन्दा पनि एउटा समयको सबैलाई पाबन्दी भए हुनाले करिब करिब 15 देखि 20 मिनटमा आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। र सबैभन्दा पहिले म नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइरालाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
सुरुमा चाहिँ आदरणीय सरलाई बोल्न दिनुभएको हुन्थ्यो भए हुन्थ्यो जस्तो लागेको थियो। हाम्रो पनि आदरणीय अब धेरै एक्सपिरियन्स, धेरै चाहिँ अनुभवी सर हुनुहुन्छ। उहाँसँग लामो समयदेखि म पनि उहाँलाई चिन्छु र सँगै काम गर्ने अवसर त पाइएन, त्यही पनि सर एउटा आदरणीय व्यक्तित्व अर्थ जगतका लागि। त्यही पनि मलाई दिनुभयो। सुरुमा म मेरा आफ्ना कुराहरू चाहिँ राख्छु। यस कार्यक्रमका अध्यक्ष, सेजनका अध्यक्ष भागवतजी, आदरणीय व्यक्तित्व डाक्टर रेवत सर, यहाँ सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरो यो जुन अहिले कार्यदलले दिएको जुन प्रतिवेदन छ, प्रतिवेदनका बारेमा म यहाँ कुनै टिका टिप्पणी गर्दिनँ, किनभने हाम्रो सर हुनुहुन्छ, उहाँ नै त्यसको संयोजक हुनुभएकोले त्यस प्रतिवेदनका बारेमा सबै सरले बताइ नै हाल्नुहुन्छ। म अहिले समसामयिक विषयमा चाहिँ अहिले मेरो आफ्नो धारणाहरू चाहिँ राख्छु। मैले भागवतजीलाई भनेको पनि थिएँ, मेरो के हो चाहिँ कार्यक्षेत्र त्यहाँ आएर बोल्नुपर्ने भन्दा उहाँले चाहिँ अहिलेको समसामयिक विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु भनेर भन्नुभएको थियो। म ब्याङ्कर सङ्घको अध्यक्षको हैसियतमा चाहिँ यो कुराहरू चाहिँ गर्न गइरहेको छु। अब पछिल्लो समयमा हामीले भोगेका कुराहरू चाहिँ अत्यन्त चाहिँ कठिन परिस्थितिबाट चाहिँ बैंकिङ क्षेत्र गुज्रिरहेको अवस्थामा अहिले छ। सबैभन्दा पहिला मैले प्रश्न पार्न चाहेको कुरा चाहिँ के हो भने अहिले जुन पछिल्लो समयमा जुन ब्याङ्क तथा वित्तीय क्षेत्रका कर्मचारी साथीहरूप्रति चाहिँ एक प्रकारको फिजिकल चाहिँ अट्याक जुन भइरहेछ, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। मैले इङ्गित गर्न खोजेको कुरा चाहिँ भर्खरै मात्रै भएको घटना जुन ज्योति विकास ब्याङ्कमा भयो होइन, त्यो घटनामा चाहिँ जुन हाम्रो चाहिँ हाम्रै बैंकिङ चाहिँ परिवारकै साथीलाई जुन रिकभरी गर्न जाँदाखेरि जुन कुराहरू चाहिँ त्यहाँ भए, त्यसको चाहिँ हामी ब्याङ्कर सङ्घ लगायत हामी सबै चाहिँ त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ, किनभने त्यस्तो खालको क्रियाकलापहरू चाहिँ कसैले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो कानुनी राज्य हो, कानुनको परिपालन सबैले गर्नुपर्छ। हामीले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ ऋणको रिकभरी गर्ने सन्दर्भमा त्यहाँ चाहिँ प्रष्ट रूपमा कानुनी कुराहरू छन्, कसरी रिकभरी हुन्छ, हामीले ऋण दिनेदेखि ऋण उठाउनेसम्म सबै कुरा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको अवस्था हो। अब त्यसलाई परिपालन नगर्न पनि हामी ब्याङ्कर्सहरू सक्दैनौँ, गर्नै पर्ने हुन्छ, किनभने त्यो चाहिँ हामीलाई विभिन्न समयमा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशनहरू छ, ब्याङ्क तथा वित्तीय संस्था चाहिँ का कानुनहरू छन्, नेपाल राष्ट्र ब्याङ्क एक्ट छ, त्यस पछाडि हाम्रो चाहिँ बैंकिङ कसुर ऐनहरू, धेरैवटा चाहिँ कानुनले चाहिँ निर्देशित गरेको कुराहरूलाई चाहिँ हामीले परिपालन गर्ने क्रममा चाहिँ यस्ता खालका घटनाहरू भयो भने चाहिँ यसले चाहिँ बैंकिङ क्षेत्रलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था हुन्छ। र हाम्रो राजनीतिसँग हाम्रो कुनै लेनदेन पनि छैन, कसले के राजनीति गर्ने, कसले के गर्ने, कसरी गर्ने भन्ने कुरासँग हामी त्यति चासो पनि राख्दैनौँ। हामी पूर्ण रूपमा हामी प्रोफेसनल्सहरू हौँ। तर त्यही राजनीति बढाउने क्रममा चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी साथीहरूमाथि चाहिँ कुनै पनि प्रकारका चाहिँ धरपकडहरू हुन्छन्, धम्की हुन्छन्, त्रास दिने कुराहरू हुन्छन्, कालो मुसो लाउने कुराहरू हुन्छन्, जुत्ताका माला लाउने कुराहरू हुन्छन् भने हामी ब्याङ्कर्सहरू पनि यत्तिकै त्यसलाई चाहिँ सहेर बस्ने, चुप्लाएर बस्ने भन्ने कुराहरू चाहिँ हामीले पनि गर्नु हुँदैन रहेछ भन्ने हिसाबले हामी अलिकति मिडियाहरूमा चाहिँ यसको चाहिँ कुराहरू राख्न चाहिँ हामी अहिले पछिल्लो समयमा आइरहेछौँ। र यो कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कुनै पनि प्रकारको चाहिँ धरपकडका कुनै पनि कुराका चाहिँ यो जुन पछिल्ला समयमा भएका घटनाहरूको हामी चाहिँ यसको चाहिँ विरोध गर्छौँ र यसको हामी भर्त्सना गर्छौँ। 50,000 नेपालीहरूलाई नै रोजगारी दिएर बसेको यो चाहिँ जुन ब्याङ्किङ समुदाय छ, झन्डै झन्डै 50,000 जति, उनीहरूको एउटा चाहिँ मानसिकतामा के कस्तो खालको आघातहरू पर्छ होला, उनीहरूसँग आश्रित परिवारमा के कस्तो आघातहरू पर्छ होला। हामीले पनि यही देशभित्र यही नै बसेर हामीले चाहिँ जुन रोजगारीका कुराहरू सिर्जना गर्दै गर्दाखेरि यस्ता खालका कुराहरूलाई लिएर चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने क्रममा चाहिँ यस्तो क्रियाकलापहरू नगरिदिनु हुन म सम्पूर्णमा चाहिँ ब्याङ्कर्स सङ्घको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु। र ब्याङ्क तथा वित्तीय संस्थाका जुन र अर्को एउटा मैले भन्न खोजेको कुरा के हो भनेदेखि अर्को यो जुन लोकतान्त्रिक नेपालमा यहाँ आउँदै गर्दाखेरि चाहिँ सायद ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी हाम्रै साथीभाइहरू हामीले नै पनि कुनै न कुनै रूपमा योगदान दिएकै हो, कुनै बेलामा हामीले योगदान दिएकै हो, फेरि पनि हामीले योगदान दिन्छौँ। यस्तो गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरू चाहिँ सबैभन्दा एकदम खराब हुन्, बदमास हुन्, यो हुन्। हामी झन्डै झन्डै 75-76 खर्बको चाहिँ निक्षेप परिचालन गर्ने चाहिँ जुन संस्था हामीले 54-55 खर्बको चाहिँ ऋण लगानी गरेर चाहिँ बसेको चाहिँ संस्थाहरू हुन्। हामी एकदम रेस्पोन्सिबल भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी संयमताका साथ अगाडि बढिरहेछौँ, तर पछिल्लो समयका घटनाहरूले चाहिँ त्यो संयमतालाई अलिकति तोड्न चाहिँ खोज्ने खालको चाहिँ तत्त्वहरू हुन् कि भन्ने हामीलाई चाहिँ लागिरहेछ। म ब्याङ्क तथा वित्तीय संस्थाका साथीहरूलाई पनि तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत के हार्दिक आग्रह गर्छु भने हामी कानुनको परिपालन गर्ने चाहिँ संस्थाहरू भएको हुनाले कानुनी रूपमा जे कुराहरू हामीले मिल्छ, हामीलाई चाहिँ निर्देशित गरेका कुराहरूमा जे कुराहरू मिल्छ त्यो कुराहरूमा तपाईँहरू अगाडि बढ्नुहोस्, संयमता साथ अगाडि बढ्नुहोस्, धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। आफूलाई दिएको जुन चाहिँ परिपालन गर्नुपर्ने जे जति हाम्रा आफ्ना पोलिसिजहरू छन् त्यसलाई लिएर अगाडि बढ्नुहोस्। कसैले त्यस्तो कुराहरू गर्दै आउँछ भने त्यसलाई चाहिँ हामीसँग चाहिँ जाने ठाउँहरू छन्, चाहिँ तपाईँहरू चाहिँ प्रशासन छ हामीसँग, हामीले प्रशासनमा चाहिँ त्यसका विरुद्धमा हामीले चाहिँ उजुरीहरू हाल्ने, हाम्रो चाहिँ नेपाल प्रहरी होला, पुलिस प्रशासन, सबै कुराहरू हामी गएर चाहिँ कहाँ हो त हामीले गर्न जाने, त्यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो हिसाबले चाहिँ आफ्ना कुराहरू उजुरीहरू हाल्नुहोस्। हामी ब्याङ्कर सङ्घ पनि छौँ, हामीले पनि छलफल गरि नै रहेछौँ र राज्यलाई सरकारसँग पनि म के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका कुराहरू हुन्छन् भने तपाईँहरूले बैंकिङ क्षेत्रलाई पनि जोगाएर राख्नुपर्ने अवस्था हो र बैंकिङ क्षेत्र नै भोलिको दिनमा अलिकति अघि पनि भावजीले भनिरहनु भयो त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको चाहिँ अलिकति रेगुलेटेड छ, अलिकति अनुशासित छ। त्यही धेरै अनुशासित भएका कारणले यस्ता खालका अट्याकहरू आएका होलान्। तर अब हामी पनि कुनै बेलामा चाहिँ यसको चाहिँ यो खालका क्रियाकलापहरूको चाहिँ यति धेरै रोजगारी दिने चाहिँ संस्थाहरूका चाहिँ हामी चाहिँ कर्मचारी साथीहरू सबैजना हामी छौँ, हामीले पनि आफ्नो प्रतिरक्षा गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ के खालको अवस्था हुने हो भन्ने कुरा पनि म सम्बन्धित सबैलाई चाहिँ यसमा पनि अवेर हुनलाई म हार्दिक आग्रह गर्छु। र भोलिका दिनहरूमा यस्तै कुराहरू हुँदै जाने हो भनेदेखि चाहिँ भोलि ब्याङ्क तथा वित्तीय संस्था चाहिँ बन्द गरेर बस्नुपर्ने अवस्था आयो भनेदेखि झन् के अवस्था आउँछ, जसले हामीलाई नै युज गरेर राजनीति गर्न खोजेको जस्तो अहिले जुन देखिन्छ विभिन्न यो चाहिँ मिडियाहरू मार्फत, युट्युब च्यानल मार्फत, टिकटक मार्फत ब्याङ्कका कर्मचारीहरूलाई गाली गर्ने, ब्याङ्कका सिइओहरूको बारेमा चाहिँ जथाभावी कुराहरू गर्ने, त्यसबाट यो सम्पूर्ण यो क्षेत्रलाई नै आतङ्कित बनाउने कुराहरूमा चाहिँ हामीले चाहिँ प्रतिरक्षा गर्नुपर्ने अवस्था आउने चाहिँ देखिन्छ पछिल्लो समयमा। त्यस्तो अवस्था नआओस् र त्यसलाई चाहिँ हामीले चाहिँ राज्यले पनि हामीलाई चाहिँ आफ्नो हिसाबले चाहिँ गर्नुभएको छ। हामीले पनि त्यो बेलामा भएका घटनाहरूमा पनि हामीले आफ्नो हिसाबले गऱ्यौँ। त्यसमा चाहिँ भोलि पर्सिपल्ट चाहिँ ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ कस्टडीमा लिइदिनु पनि भयो। त्यसका आफ्नै प्रोसेस प्रक्रिया अनुसार आफ्नो आफ्नो कामहरू गरेर जाउँ र हामी पनि हाम्रो उसमा चाहिँ एकदमै संयमतापूर्वक अगाडि बढ्छौँ र सम्बन्धित निकायहरूले पनि हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ, सहयोग गरिदिनुहुन्छ भन्ने नै हामी अपेक्षा गर्छौँ। हामी कानुनलाई कसैले पनि कानुनलाई चाहिँ तोडेर अगाडि बढ्ने खालका कुरा क्रियाकलापहरू भयो भने भोलिको देश कस्तो निर्माण गर्दैछौँ भन्ने कुराहरू पनि हुन्छ। हाम्रो हिसाबले त्यसमा सोच्नु एकदम चाहिँ जरुरी छ। र म म चाहिँ अब जुन जुन कुरा चाहिँ उहाँहरूले खोजेर जसरी चाहिँ अहिले अट्याक गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कि त कानुनै पुरै चेन्ज परिवर्तन गरेर केही पनि नगर्ने भन्ने कुराहरू गरेर आउने हो भने हामी त पालना गर्ने चाहिँ कार्यान्वयन गर्ने कर्मचारीहरू मात्रै हुन्, त्यसको बारेमा हामी बोल्न केही पनि चाहिएन। दोस्रो कुरा एउटा मैले यहाँ भन्न खोजेको कुराहरू के छ भने जुन ऋण मिनाका कुराहरू गरेर म यो ऋण मिना गरिदिन्छु, यति गरिदिन्छु, उति गरिदिन्छु, यहाँभन्दा पछाडि तपाईँहरूले तिर्नै पर्दैन, म भयो भने म साई, यस्ता खालका कुराहरू गर्दै गर्दाखेरि चाहिँ स्रोतको सुनिश्चितता के हो, कसरी गर्ने हो, के हो, त्यो सबै एउटा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ सबै कुराहरू आएर भनेदेखि एउटा होला। अन्यथा यस्तो अतिरञ्जित कुराहरू गरेर चाहिँ यो सर्वसाधारण पिपुलहरूलाई, जनताहरूलाई चाहिँ उचालेर चाहिँ यो देश चाहिँ कहीँ पुग्छ जस्तो चाहिँ एज अ बैंकिङ प्रोफेसनलको हिसाबले मलाई व्यक्तिगत रूपमा चाहिँ केही लाग्दैन। र म सम्पूर्णलाई हार्दिक फेरि पनि तपाईँहरूको कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, हामी ब्याङ्कका साथीहरूलाई पनि हामीले भनिरहेको छौँ संयमतापूर्वक अगाडि बढौँ र जसले यस्ता खालका अब के भन्ने थाहा भएन अभियान जसले चलाइरहनु भएको छ उहाँहरूलाई पनि मेरो हार्दिक अनुरोध छ, बेसमा आएर सबै कुरा बुझेर मात्रै यस्ता कुराहरू चाहिँ गरेर चाहिँ आउनुहोस्। अब ब्याङ्कर्सहरू पनि एकदम सधैँभरि चाहिँ एकदम चाहिँ यो पीडित भएर चुप लागेर कुटाइ खाएर कालो मोसो दलिएर जुत्ताको माला लगाइएर बस्ने अवस्थामा चाहिँ छैन भन्ने कुरा चाहिँ म यो चाहिँ तपाईँहरूको कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्दछु। र यस्ता खालका क्रियाकलापले देशलाई जुन समुन्नत देशतिर लानुपर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन।
बैंकिङ सिनारियोको विषयमा पनि थोरै
बैंकिङ सिनारियोको बारेमा चाहिँ यस्तो छ, अहिले लिक्विडिटी एकदमै चाहिँ लिक्विड भएको बेला छ, झन्डै 12 खर्ब जस्तो चाहिँ लिक्विड छ हामीसँग। त्यो लेभलको हजुर हाम्रो चाहिँ डिमान्डहरू चाहिँ क्रिएसन भइरहेको अवस्थाहरू अहिले छैन। यो सायद यो पोलिटिकल्ली अहिले अलिकति जुन जेनजिजको मुभमेन्ट पछाडि जे जस्तो भयो त्यस कारणले पनि होला कि यो खालको चाहिँ जुन छ अलिकति इन्भेस्टमेन्ट गर्नेहरूलाई पनि त्यो लेभलको एउटा कन्फिडेन्स चाहिँ नआइरहेको हो कि। अब जब जति अब राम्रो चाहिँ दिनहरू सुरुवात हुँदै गए आउँदै गऱ्यो भने चाहिँ त्यो कुराहरूमा चाहिँ चेन्जेसहरू पनि होला, परिवर्तन पनि होला, राम्रो कुराहरू पनि आउला, इन्भेस्टमेन्ट पनि होला। अहिले हालको अवस्थामा चाहिँ जुन हामीले चाहिँ सोचे जस्तो चाहिँ लगानी गर्न सक्ने ब्याङ्कहरूको अवस्था आइरहेको छैन, त्यसै कारणले यो लेभलको चाहिँ लिक्विड चाहिँ अवस्था छ र अब यसमा बिस्तारो सुधार हुँदै जान्छ र यसमा राष्ट्र ब्याङ्कले पनि धेरै कुराहरू चाहिँ सुधारात्मक चाहिँ कुराहरू ल्याउन खोजेको देखिन्छ र सरहरूको जुन प्रतिवेदन आइरहेछ त्यो प्रतिवेदनको कार्यान्वयनको क्रममा पनि यी धेरै कुराहरू चाहिँ मिल्दै जान्छन् होला। कतिपय कुराहरू हामीले नै भनेका कुराहरू सरहरूले चाहिँ त्यसभित्र चाहिँ राखेर प्रतिवेदन दिनुभएको छ। यसको लागि म हाम्रो डाक्टर साहब रेवत सरको संयोजकत्वमा भएको कमिटीलाई पनि म हार्दिक चाहिँ आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा भन्दै गर्दाखेरि यसमा अलिकति पत्रकार साथीहरूको भूमिकाका बारेमा पनि मलाई आज बोल्न मन लागिरहेको अवस्था छ, किनभने पत्रकार साथीहरूले पनि एकदमै रेस्पोन्सिबल भएर चाहिँ न्युजहरूलाई बाहिर ल्याइदिनुपर्छ। कतिपय कुराहरू गर्दै जाँदाखेरि चाहिँ यो व्यक्तिगत रूपमा लान्छना, यो आरोप लगाउने, यस्तो गर्ने, यो गर्ने, यो चाहिँ मान्छेको चाहिँ मानसिकतालाई नै, त्यो परिवारको, त्यो बच्चाको, त्यो बाबुआमाको, त्यो श्रीमतीको त्यो मानसिकतालाई नै खलल गर्ने खालका कुराहरू जुन चाहिँ नेगेटिभ खालका कुराहरू चाहिँ जुन ल्याएको ल्याइ गरेर चाहिँ एउटा चाहिँ गर्ने खालका अवस्थाहरू आएका छन्, यस्तो खालको कुराहरूमा चाहिँ उहाँ साथीहरूलाई पनि रेस्पोन्सिबल भएर चाहिँ अगाडि बढ्न र लेखेको न्युजको प्रमाणित चाहिँ यदि लेख्ने नै हो भने त्यसलाई इनसम्म पुर्याएर चाहिँ गर्नु पर्यो। अदरवाइज चाहिँ यो कसैलाई केही यो गर्ने हिसाबले चाहिँ यसरी लेखिदिनु जुन खालका कुराहरू छन् त्यसमा पनि यो सेजनको प्रोग्राम भएको पत्रकारहरूको सबैभन्दा मोस्ट रेस्पोन्सिबल संस्था भएको कारणले र यसको कार्यक्रममा भएको कारणले म पत्रकार मित्रहरूलाई पनि एउटा हार्दिक अनुरोध गर्दछु चाहिँ यस्ता खालका कुरा क्रियाकलापहरूलाई चाहिँ हामीले बढावा दिनु हुँदैन। त्यो हुँदै गर्दाखेरि चाहिँ भोलिको समयमा कस्तो खालको पत्रकारितालाई चाहिँ हामीले अगाडि बढाउने भन्ने कुराहरू पनि हुन्छ र यसमा पनि सेजनको सहयोगको पनि मैले चाहिँ हार्दिक अपेक्षा चाहिँ गरेको छु। यति भन्दै मैले अलिकति समय लिएँ होला भागवतजी, मैले आफ्ना कुराहरू यहाँ राखेँ। धेरै धेरै धन्यवाद।
मैले बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक डाक्टर रेवत बहादुर कार्की सरलाई सम्पूर्ण कार्य
हिसाब पनि उहरू छ, त्यो मैले पनि बेहोरेको छु कति उहरू। र मुख्य कुरा के हो भने अब समय चाहिँ कति भन्नुभएको छ होइन। अब यो विषय त यस्तो छ कि म त अब नियमन गरेको, ब्याङ्क चलाएको, ब्याङ्क खोलेको, मुलुक बजार चलाएको, लौकिक अब यीदेखि लिएर अन्तर्राष्ट्रिय अनुभव र कानुनको पनि मैले कति यो बाफिया साफिया यी सब उहरूमा बनाएको छु। आइएमएफको युएनडिपीमा उहाँ 35वटा देश चाहिँ आइएमएफमा युएनडिपीमा 92-94मा ब्याङ्क अन ब्याङ्क इकोनोमिक्स पनि थिएँ होइन। यो कोही कोही भर्खर भर्खर जन्मिनु पनि भएको होला है, त्योदेखि लिएर अहिलेसम्मको। र म चाहिँ लगातार यसमा चाहिँ राष्ट्र ब्याङ्क छोडे पनि यो राष्ट्र ब्याङ्क सुध्रिनुपर्छ भन्ने हिसाबले बारम्बार राष्ट्र ब्याङ्कलाई घचघचाइरहेको, तपाईँहरू जस्तै घचघचाइरहेको, त्यसैमा मैले कति भनाइ पनि खाएको छु। र खास गरेर अब हामी हाम्रो विषयमा जाउँ र समय चाहिँ यहाँहरूले अलिकति मलाई एलर्ट गर्नु होला, किन धेरै लामो जान सक्छ र धेरैले चाहिँ सरले लामो बोल्नुहुन्छ नि भन्छन्। अब विषय धेरै गएपछि एकअर्कामा they are inter related क्या इकोनोमीको। त्यसले अब मुख्य चाहिँ अब कसरी यो भयो भन्ने सन्दर्भमा चाहिँ वास्तविक राष्ट्र ब्याङ्कका नयाँ म्यानेजमेन्ट आयो र त्यही बेला चाहिँ अर्थतन्त्र कस्तो अवस्था, ब्याङ्किङ सेक्टर के थियो भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकिरहेको थिएन। खास गरेर कोभिडको उस पश्चात नै धेरै किसिमका समस्याहरू र कति त कोभिडकै सन्दर्भमा राष्ट्र ब्याङ्ककै पोलिसीले 40 अरब क्षमता छ, अब 1-2 खरब बाँडेको छ, अब त्यसले असर कति गर्यो होइन, यतिदेखि लिएर कति अब यस्ता धेरै किसिमका चलायमान हुन सकेको। र अर्को चाहिँ के भने लिक्विडिटी टु मच, र लिक्विडिटी पनि के भने अब कहिले लिक्विडिटी क्राइसिस हुने कहिले हुने 10-12 वर्षदेखिको भने चाहिँ where is the effectiveness of monetary policy भन्ने कुरा पनि आइरहेको छ होइन। र यो सन्दर्भ गर्दा लगानीको वातावरण इत्यादि अब यसको मौद्रिक नीतिको छुट्टै उहरू छ। र त्यो कन्टेक्स्टमा चाहिँ ओभर लिक्विडिटी, त्यस पछाडि एक अब यो जुन निष्क्रिय कर्जा डबल भयो भन्छ, 5 भन्छ। अब म चाहिँ के भने त्यो चाहिँ not believable. Develop कन्ट्रीको 5 भित्र भयो भने डेभलप कन्ट्रीको अब हाम्रोमा चाहिँ 2% 1% देखाउँछ, जो वान टाइम म पनि त्यो तथ्याङ्क हेर्थेँ जुन कुरालाई त्यति महत्त्व दिइरहेको होइन। र त्यही निष्क्रिय कर्जा अब अहिले गैर ब्याङ्किङ सम्पत्ति होइन उदेखि लिएर त्यो एकातिर भइरहेको अवस्था, त्यसको साथसाथै मुलुक चाहिँ ग्रे लिस्टमा गइसक्यो, कसो झनै ब्ल्याक लिस्टमा 18 कानुन एकचोटि नल्याएको त ब्ल्याक लिस्टमा जाने अवस्था पुगिसकेको थियो होइन। र त्यो हिसाबबाट र धेरै चाहिँ के भने पुँजी बजारको सन्दर्भमा राष्ट्र ब्याङ्कको गभर्नर घरि राजीनामा दिए घरि के गर्ने भनेको मतलब त्यो चाहिँ राष्ट्र ब्याङ्कले टु मच हस्तक्षेप गरिरहेको अवस्था जुन कुरो वास्तविक फिल भएको विषय पनि हो। र इभन पनि अहिले पनि राष्ट्र ब्याङ्कले रेगुलेटरमा पनि ऐनअनुसार पठाउँछ, तर यता यो नेप्सेमा पनि दुईवटा सञ्चालक पठाइरहेको छ, 34%को सेयर चाहिँ 9.5% झरिसक्यो। अब त्यहाँ बस्नु हुँदैन उसले, समन्वयकारी भूमिकाले उसमा चाहिँ धामी पनि झाँक्री भने जस्तो अथवा चाहिँ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाखेरि पनि बारम्बार हुँदाखेरि अहिलेसम्म हुन सकिरहेको यस्ता यस्ता किसिमका चाहिँ उहरू छ। तर त्यसको साथसाथै अब यो अलिक मर्जर एक्विजिसनमा पनि हेर्दाखेरि त नेपालमा धेरै सफल जस्तो देखिन्छ, तर त्यसको चाहिँ भित्री कथा के हो, कसरी गरिरहेका छन् तिनीहरूले, कथा व्यथा इत्यादि सहित। अब अर्को र हामीले चाहिँ वास्तविक हाम्रो इकोनोमी अझै पनि 2/3 ग्रामीण उसमा छ होइन। र त्यो हिसाबमा चाहिँ अझै ग्रामीण क्षेत्रमा चाहिँ खास गरी कर्जा प्रवाह गरेर आर्थिक गतिविधि बढाउन नसकिरहेको अवस्था छ होइन। र हामीलाई चाहिँ 6वटामा केन्द्रित गरेर दिएको थियो। र त्यो हिसाबले चाहिँ अहिले हाम्रो ब्याङ्कर अध्यक्षले जुन भन्नुभयो अथवा हाम्रो यो सेजनको अध्यक्षज्यूले भन्नुभयो, जुन अहिले जुन किसिमको उच्छृङ्खल गतिविधिहरू इत्यादिहरूको सन्दर्भमा चाहिँ हामीले यसमा एड्रेस गरेका छैन, किन यो त्योभन्दा बाहिर जस्तो विषय हो भन्नु एक किसिमको that is political टाइपको पनि भएको हुँदाखेरि त्यसमा चाहिँ हामीले गरेका छैनौँ। ठिक छ, त्यसमा छुट्टै समस्याहरू छन् होइन, उसको लौकिकता त कति मैले आफै पनि व्यवहार छु होइन। र त्यो हिसाबले चाहिँ वास्तवमा चाहिँ यो हाम्रो कार्यदल चाहिँ बनेको हो। र कार्यदल यसरी बन्यो कि जसमा चाहिँ नियमन पनि गरेको, ब्याङ्क पनि चलाएको, अन्तर्राष्ट्रिय अनुभव, ब्याङ्किङ सबै, अब र अर्को अहिले बालवाला तिनै पनि अहिले करेन्टली रेगुलेट पनि गरिरहेको, यो सबै हिसाबको तपाईँ कम्पोजिसन हेर्नुभयो भने त्यसले नै एउटा कस्तो प्रतिवेदन आउँछ भन्ने देखाउने थियो। र जुन कुरो हामीले चाहिँ गऱ्यौँ, अब हामीले गर्वसाथ यो यस्तो छ भन्ने भन्दा नि त्यो तपाईँहरूले नै धेरै हाइलाइट भइरहेको छ। र अहिलेसम्मको मलाई लाग्छ यसरी राष्ट्र ब्याङ्कले अथवा जसले गर्यो त्यसैको हिसाबमा चाहिँ समीक्षा गरेर अब यहाँ चाहिँ अब हामीले के गरेका छौँ त भन्दाखेरि राष्ट्र ब्याङ्ककै नियमनको सन्दर्भमा के चाहिँ कमी कमजोरी छ, त्यस पछाडि ब्याङ्किङ सेक्टरमा पनि अहिले ब्याङ्कर एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, त्यसमा पनि छुट्टै चाहिँ ग्राहकहरूले चाहिँ वास्तविक त्यो ग्राहक मैत्री भएन भन्ने कुराहरू गुनासाहरू आएका छन् होइन। यी सबै कुरालाई चाहिँ वास्तवमा त्यसरी चाहिँ र राष्ट्र ब्याङ्ककै नीतिको समीक्षा त्यसरी चाहिँ भएको थिएन। कति कुराहरू त सायद त्यसैले पनि हुनसक्छ यो झन् अब यो पहिले गभर्नर साहब हेरेर सबै गर्ने, त्यसपछि बोर्डमा पेस गर्ने र बोर्डले चाहिँ ओके भनेपछि गर्ने खालको कुरो थियो। तर त्यो हुँदाहुँदै यो के अरे जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि अरू 1-2 महिना ढिलो होला न, 2-3 महिना त त्यसै पनि हेर्दा ओर्दा, किनभने सबै पढ्नु पऱ्यो नि त होइन, र उसकै विषयमा पनि हुँदाखेरि र त्यसरी चाहिँ वास्तवमा चाहिँ यो भएर हामीले चाहिँ यसलाई चाहिँ त्यो हिसाबले चाहिँ गरेका छौँ। र त्यसै अनुसार गरेर कुरो त मुख्य कुरा चाहिँ के भने म आफैले फिल गरेको र म पनि वान टाइम त्यो त्यहाँ रेगुलेसनमा छु, तर हुँदाखेरि म चाहिँ ग्रामीण ब्याङ्क चलाएर स्थापना गरेर त्यहाँ आएको। अब म सधैँ चाहिँ त्यहाँ चाहिँ अब उसको हिसाबले चाहिँ विद्रोही जस्तो क्या, यसरी हुँदैन। अब जस्तो नियमन चाहिँ फिट फर अल वाणिज्य ब्याङ्कहरूको लागि बनाइन्छ, त्यस पछाडि त्यो सबैको लागि त्यही हुन्छ। ए बाबा त्यो लघुवित्त भनेको कम, त्यसको रिस्क पनि कम छ, कति उनीहरूको IT साइटी अहिले पो धेरै हो, त्यो हिसाबले चाहिँ फिट फर अल गर्नुहुन्न, त्यसको लागि मिनिमम रेगुलेसन उनीहरूको हिसाबले गर्नुपर्छ भन्ने सन्दर्भ गर्दाखेरि त्यही क्रममा चाहिँ कति कुराहरू केही सुधार भयो। र मेन कुरा जसले जुत्ता लगाउँछ उसले नै त्यो कुरा थाहा हुन्छ। त्यो हिसाबले पछिल्लोचोटि चाहिँ जुत्ता लगाउनेको चाहिँ अनुभव त्यति सेयर नगरेको स्थिति चाहिँ देखिएको थियो। र पहिले पहिले चाहिँ के गर्थे त भनेदेखि सबै त्यस्ता चाहिँ जुत्ता लगाउने ए कहाँ कसरी दुख्यो, के गर्यो, घाउ के छ भन्ने हिसाबको चाहिँ ऊहरू पहिले डाक्टर हरिहरदेव पन्त रेगुलेसन गर्ने, उहाँ त माइक्रो फाइनेन्सको अब प्रतिपादकै हुनुभयो होइन, देखि लिएर पहिले पहिलेका चाहिँ ऊहरू त्यसरी गर्छ। र पछिल्लोचोटि चाहिँ कस्तो भयो त भन्दैन, रेगुलेटर भनेको त जम्मै सारा सबै हामी चाहिँ जान्दछौँ, सबै उसको हिसाबले भने जस्तो गर्दाखेरि त्यो समस्या देखिएको। र त्यहाँ चाहिँ प्रत्येक समस्या र जहिले पनि कुनै पनि रेगुलेसन गर्नु सट्टा टु बी रेगुलेटेड हुँदा के हुन्छ त्यो को हिसाबले फिल गर्नु पऱ्यो नि। र कति कुराहरू उसमा चाहिँ मलाई चाहिँ आफ्नो म रेगुलेटर हुँदाखेरि चाहिँ इभन धितोपत्र बोर्डमा पनि हामीले चाहिँ सर्कुलर गर्ने लागि त्यो सर्कुलर पाउनेले चाहिँ के फिल गर्छ त, त्यसबाट सोच्नुभयो भने तपाईँले आफ्नै घरमा पनि परिवारलाई छोराछोरीलाई गाली साला गधा भन्यो त्यो गधाको बाउ त आफै भयो। त्यो कुरा हामी महसुस गर्दैनौँ, हामी ठुल्ठुला कुरा गर्छौँ। पहिले आफ्नो घर सुधार गर्नु पर्यो होइन, त्यस पछाडि मात्रै अरू हुनुपर्छ भन्ने हिसाबले हामीले यो प्रतिवेदन गर्छ। त्यस कारण यो यथार्थवादी छ। अब बाउले 16 वर्ष पुगेको छोरालाई बेलुका चाहिँ 8 बजीभित्र त आइपुग्नुपर्छ भनेर आदेश गर्दा आफू चाहिँ रक्सी खाएर हल्लिँदै हल्लिँदै गएर अनि त्यो छोराले मान्छ। वास्तविक हाम्रो यो होल ब्याङ्किङ सिस्टममा पनि यो भइरहेको छ। र ब्याङ्किङ सिस्टममा उहाँले 50,000 करिब रोजगारी भन्नुभयो र यसमा चाहिँ वास्तविक 7-8% चाहिँ ओभरअल 18वटा उपक्षेत्रमा चाहिँ 7-8% योगदान चाहिँ वित्तीय क्षेत्रको छ। वित्तीय क्षेत्रमा 2/3 करिब 5% मेरो म जिडिपी सम्बन्धी पनि एक्सपर्ट हुँ होइन उसमा चाहिँ, र करिब 5% ऊ चाहिँ होल उसमा र फाइनेन्सियल सेक्टरमा चाहिँ झन्डै 66% योगदान चाहिँ यो ब्याङ्किङ सेक्टरको छ होइन उसमा। र त्यो हिसाबले हेर्दाखेरि के भने पहिलो कुरा आफै त्यो सुधार हुने हिसाबले ए हाम्रो कुनै चिज गऱ्यो भने के छ, पहिले नियम कानुन गर्नु अगाडि उ गर्ने यस्तो यस्तो के छ भनेर इन्फर्मली तपाईँको बुझेर लागू गर्दाखेरि चाहिँ त्यसले वास्तविक ऊ हुन्छ। अब त्यो छैन, हामीले लागू गरेको किन गर्ने, जस्तो कोभिडको उसमा चाहिँ एकजना सिओ प्रतिष्ठित सिओले गुनासो गर्नुभएको, राष्ट्र ब्याङ्कले चाहिँ अब एक किसिमको चाहिँ त्यो कोभिडको टाइममा चाहिँ ए झन्डै 2 खरब त त्यो मौद्रिक नीति पनि त्यस्तो उदार हुन्छ संसारमा कहीँ, त्यो नेपालमै त्यो भयो होइन। त्यसरी गरेर त्यो गरियो। अनि त्यहाँ चाहिँ त्यो कति त कार्यकर्ता पोस्ने जस्तो पनि रहेछ। त्यहाँ चाहिँ दुईजना मान्छेहरू चाहिँ लिन गए, गए पछाडि सिओले के के गर्न यस्तो भनेर खास उनीहरू चाहिँ त्यो ऋण लिने होइन कि त्यसको फाइदा लिने जस्तो रहेछ। अनि पछि चाहिँ तपाईँहरू चाहिँ यसको उहरू होइन भनेपछि अनि चाहिँ उहाँ गएर खै हामीलाई त दिएन उसले भनेपछि अनि राष्ट्र ब्याङ्कले चाहिँ नियमन हेर्ने रहेछ, ल त्यो किन नदिएको हामी, अनि यस्तो यस्तो प्रयोजन त त्यो होइन भन्दा त प्रयोजन तपाईँले सिकाउने होइन, तपाईँले सिकाउने होइन, हामीले जे गऱ्यौँ यो गऱ्यौँ भनेपछि नियामक निकायले चाहिँ कहिले पनि गलत गर्दैन भने जस्तो हिसाबबाट चाहिँ गरेको छ। र मेन फोकसै र खुसी के लागेको छ भनेदेखि र यो जम्मा 30 दिन त अब हामीले नै धेरै चाहिँदैन, अझ 3 हप्तामै गर्छौँ भने किन यसैमा खेलिरहेको गरिरहेको सबै भएको सन्दर्भमा पनि अब अर्को हाम्रो ब्याङ्किङको पुरा अनुभव भएको राम्रो पत्रकार ए सत्र पत्रकार भनेपछि के अरे ब्याङ्कर हाम्रो भुवनजी नै भयो। अब गुरुप्रसादजी अहिले चलाइरहनु भएको कतै हामी आउटडेटेड भयो कि भन्ने हिसाबले उहाँलाई एलर्ट गर्ने हिसाबमा पनि उहाँ त्यसरी जुन संयोजन छ त्यो हिसाबमा चाहिँ र त्यसले गर्दाखेरि के हो भने र रिपोर्ट चाहिँ बढी यथार्थवादी हुनुभएको छ। त्यसरी हामीले चाहिँ यो सरल होस् भन्ने हिसाबमा पनि र त्यसलाई चाहिँ भनौँ भने हामीले छोटकरीमा सारांश पनि सबै दिएका छौँ र त्यो चाहिँ एक हप्ता अगाडि दिएको हामीले र मौद्रिक नीति त्यसैमा आधारित गरेर अब अहिले चाहिँ अब उदार र विवेकशील नियमन बनाउनु पर्ने भन्नुको र ग्राहक मैत्री भएन भन्नुको मतलब अहिले त that is lacking नि होइन, अथवा कन्ट्रोल मेकानिजम गइरहेको छ। कति कुराहरू राष्ट्र ब्याङ्कको विरुद्ध बोल्न नपाउने यस्तो पनि काहीँ हुन्छ डेमोक्रेटिक सिस्टममा, त्यस्तो हुँदै हुँदैन। र म अमेरिका हुँदाखेरि होइन हामीले यो लिबरलाइज सिस्टम त लागू गऱ्यौँ, तर हाम्रोमा चाहिँ कता कता चाहिँ त्यो रेगुलेसनहरू चाहिँ एकदम चाहिँ नियन्त्रणात्मक। अनि तिमीहरू के भन्छ ऊ त्यो एउटा प्राध्यापक, तिमीहरू डेभलपिङ कन्ट्रीमा त्यो पहिलेको मानसिकता छ, त्यो चाहिँ त्यो कन्ट्रोल मेकानिजम चाहिँ एरिस्टोक्रेटिक मानसिकताले गर्दा त्यस्तो भइरहेको छ भन्ने कुरा पनि गर्छ। त्यसैले त्यो खालका ऊहरू धेरै समय चाहिँ गराउनु होला है म अब यहाँ। र त्यो हिसाबमा हाम्रो धेरै फोकस चाहिँ के भने अब ब्याङ्क वित्तीय संस्थाहरूको जुन गुनासाहरू छन् है, अब म त ब्याङ्क पनि चलाएको हुँदाखेरि अब त्यो गुनासाहरू चाहिँ बारम्बार मैले उहाँहरूलाई भन्थेँ, ए बाबा त्यो कसरी चाहिँ जस्तो लिक्विडिटी क्राइसिस छ, अब राष्ट्र ब्याङ्कले के निर्देशन गर्छ, आफू जारी गर्दैन। हेर्नुहोस् त्यस बेला मैले लेखेँ भने आफू जारी गर्दैन, के गर्छ ब्याङ्कर एसोसिएसनलाई त्यो 8भन्दा बढी दिन नपाउने भनेर सर्कुलर गर्न लगाउनुहोस् भन्छ, उसले सर्कुलर गरिदिन्छ। हेर्नुहोस् है अब त्यहाँ चाहिँ अब कस्तो कस्तो, अनि मैले ए बाबा लिक्विडिटी क्राइसिस अनि मौद्रिक नीति आउँछ, लिक्विडिटी क्राइसिसलाई झन् बढाउने होइन, त्यो त के भने हाम्रो बोर्डरमा झापादेखि लिएर तपाईँको महेन्द्रनगरसम्म जम्मै चाहिँ तपाईँको चाहिँ ओपन बोर्डर छ। त्यहाँ त कस्तो छ भने तपाईँहरूलाई कतिको त्यो थाहा छ होइन, त्यहाँ चाहिँ त्यो उताबाट हामीले उता जम्मा गर्न पाउँछौँ होइन, तर उताकोले यहाँ पाउँदैन। अनि त्यहाँ चाहिँ उनीहरू अब अहिले पनि 7-8% त्यो ब्याज रहेछ त्यो डिपोजिटमा। अनि उनीहरू चाहिँ त्यहाँ आउँछ र यस्तो यस्तो प्याकेजहरू छ भन्छ, प्रत्येक महिना आउँछ अनि ब्याज पनि बुझाइदिन्छ। यस्तो यस्तो गर्दाखेरि जम्मै त्यो लिक्विडिटी चाहिँ उता गइरहेको पलायन भइरहेछ। त्यो चाहिँ नियामक निकायले गर्नु पर्दैन भनौँ न, देखि लिएर यस्ता यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि अनि त्यसरी कति कुराहरू त उसको विरुद्ध अब त्यहाँ चाहिँ सिआरआर चाहिँ भनौँ न उसको हिसाबले अझ बढाइरहेको गरेर यस्ता कामको इन्कन्सिस्टेन्ट भनौँ न, जो हिसाबले चाहिँ एउटा विवेकशील रेगुलेटर हो भने त त्यो त अलग हिसाबमा पनि हुन्छ नि त। त्यो हिसाबले धेरै चाहिँ वास्तविक हामीले त्यसलाई चाहिँ नम्बर वानलाई नै गरेका छौँ। र त्यसमा चाहिँ अब खालि राष्ट्र ब्याङ्कको मात्रै समस्या छैन, ब्याङ्कर उहरूको पनि त समस्या छ। कति उहरू त ठुल्ठुलालाई मात्रै हेर्ने, त्यो त खालि र सानाको चाहिँ सुनवाई हुँदैन। साना त्यो गरिबलाई जाऊ ऋण भने ओहो त्यो ब्याङ्कले त हामीले त कुनै गर्दैन, किन यो ट्रेडिसनल ब्याङ्किङ हो नि त, ग्राहक त्यहाँ आउनु पर्यो। र तिनवटा एकातिर छ, लघुवित्त अर्कातिर छ। त्यो लघुवित्तले जुन प्रभाव नेपालमा गरेको छ हेर्नुहोस्, त्यो सरकारले अरब होइन खरब गरे पनि सक्दैन, त्यति सोसियल मोबिलाइजेसन गरेको छ होइन। त्यहाँ महिला ऊदेखि लिएर सामाजिक परिचालन इत्यादि सबै छ। तर त्यो राष्ट्र ब्याङ्क अथवा सरकारले चाहिँ त्यो राष्ट्र ब्याङ्कबाट त्यो सुरुवात गर्यो र कति त राष्ट्र ब्याङ्ककै कारणले त्यो चाहिँ वास्तव लघुवित्त चाहिँ टु मच रेगुलेसन। अहिले त्यसैले बेसिक रेगुलेसन, स्ट्रङ सुपरभिजन अथवा रिस्क बेस्ड भन्ने चाहिँ यसको चाहिँ वास्तविक त्यो हो। त्यसले गर्दाखेरि के भने हामी त्यो मानसिकताबाट गरिसकेपछि अनि ब्याङ्कर एसोसिएसनको अध्यक्षले त झन् चाहिँ यो राष्ट्र ब्याङ्कको उसमा यो यसो यसो भन्नुभयो, आजै हाम्रो सन्तोष सर डराइरहनु भएको छ होइन, ए यतातिर त म दियो उहाँका कथा व्यथा हामीले लेखिदिएका छौँ त्यहाँ, तर उहाँ चाहिँ यो रिपोर्ट राम्रो छ भन्न सक्नुहुन्न, किनभने म त राष्ट्र ब्याङ्कको कुरो थाहा छ नि त त्यो होइन। त्यसैले भने त हामी कुन दुनियाँमा छौँ, के हो स्वस्थ पत्रकारिता हामी आफै। र हेर्नु मलाई त सरम लागेको छ राष्ट्र ब्याङ्कको पूर्व उसको भएको हुँदाखेरि एउटा सिओको बिहामा भयङ्कर त्यो के अरे यो बारबेक्यू जस्तो भइरहेको थियो। अनि त्यहाँ चाहिँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष मेरो आँखाले म पनि त्यहाँनिर थिएँ है, उहाँ उभिरहनु भएको छ है, उहाँ गएर त्यो लाइन लाएर लिएर आएर उहाँलाई खुवाउँदाखेरि मलाई त हेत्तेरी यस्तो पनि चाहिँ यस्तो पनि नियामक हुन्छ धरोधरमा। यो मैले कुनै ठाउँमा त नामै तोकेर पनि भनेको थिएँ होइन। त्यो हिसाब भनेको थियो संसार कहाँ छ, हामी कति कस्तो हिसाबले चाहिँ अब अनि हामीले कति कुरा जस्तो त्यो पुँजी बजारलाई गर्ने सन्दर्भ, ए बाबा यत्रो ब्याङ्कहरू छन् सारा एक से एक विदेशमा पढेका सारा, they have the capacity how to run the bank.
अब हामी चाहिँ अब के गर्छौँ त भन्दाखेरि 400 पेजको सर्कुलर गरेर तपाईँ चाहिँ क ख पढाउँछु, सञ्चालकले कसरी बोल्नुपर्छ अरे अथवा राष्ट्र ब्याङ्कको विरुद्ध बोल्नु हुँदैन भन्ने त्यो भनेको त छैन होइन। सञ्चालकले कसरी बोल्नेदेखि लिएर त्यो आधुनिक पढेको मान्छेलाई त्यो सिकाउनुपर्छ। त्यस्ता त्यस्ता कुराहरू गर्दाखेरि म चाहिँ त्यसै पनि व्यक्तिगत हिसाबले ए बाबा बारम्बार एलर्ट गरेर त्यो कुरा हामीले चाहिँ यहाँ शिष्ट भाषामा त्यो चाहिँ रियलाइज गर्नु पर्यो र त्यो रियलाइज नगरिकन कहिले पनि सुधार मैले जे गरेको छु, म सारा विज्ञ छु, सारा तपाईँले कति कुरा उद्गार त्यो कुरा मैले चाहिँ नलेज भनेको जहिले पनि लिइरहनुपर्छ, त्यो आर्यघाटमा मात्रै सिद्धिन्छ होइन। र अर्को रिफर्म भने always there is a room for reform, त्यस्तो हिसाबबाट चाहिँ जानुपर्छ भन्ने हिसाबले यो हो। र अनि वास्तविक चाहिँ अझ 3 हप्ता भयो नि हामी चाहिँ पुग्छौँ भनेको 4 हप्ता फेरि, र हामीले त्यहाँ शुल्क पनि केही लिएको छैन, खालि मिटिङ भत्ता 3टा 4वटाको मिटिङ भत्ता राष्ट्र ब्याङ्कको सञ्चालक सर 5-6 हजार कति त्यो बाहेक इभन गाडी शुद्ध पनि प्रयोग के अरे हामीले यातायात पनि प्रयोग गरेका छैन। विशुद्ध हामीले चाहिँ अब बैंकिङ सेक्टर सुध्रियोस् भन्ने हिसाबमा गरेको, तर त्यहाँ पनि भान्ने हिसाबले अनेक अनेक तत्त्वहरू त्यहाँ पनि अब अहिले यत्रो यो उसको हिसाबले त्यहाँ पनि अझै संयन्त्रहरू चाहिँ अथवा त्यो संयन्त्र त्यो अनुसारको सुधार आउनु पऱ्यो। राष्ट्र ब्याङ्क एज ए होल संरचनात्मक हिसाबले त्यो सुधार गर्नु पऱ्यो। यहाँ समस्या त के भने सर्फेसियल समस्या क्या, त्यो संरचनात्मक समस्याहरू छ तपाईँको उसको हिसाबले चाहिँ फ्रिक्वेन्टली चाहिँ अब मलाई लाग्छ मैले भनेका महान विज्ञ त्यहाँ त धेरै पढे लेखेका मान्छे छन् नि त, हामीले मास्टरमा फर्स्ट ऊ ल्याउनेलाई गरेर त्यो प्रावधान राखेर पनि गरेको त्यो कति सुरुमा ऊ अब गभर्नर साहेबबाट एक सय डेपुटी गर्नु भनेका मान्छे गभर्नर साहेबबाट आदेश हो, त्यस कारण चाहिँ now we have to do it. मान्छे यो राणा शासनको समय हो कि अथवा के? 101 मान्छे है तपाईँको आफूले विश्वास गरेका मान्छे, मलाई सुन्दा त लाज पनि लागेर गभर्नर साहेब यो ठिक भएन। हामी त्यहाँ हुँदाखेरि गभर्नर अब हामी त अब third class second class first क्लासको उसो के छ, इभन थर्ड क्लास हुँदा नि यो यस्तो राम्रो हुँदै यसले गर्दाखेरि गभर्नर साहेबलाई ऊ हुन्छ। अब जस्तो उहाँ भनेर चाहिँ हामीले त्यसरी गर्ने। अब अहिले त त्यो उसमा पुगेका मान्छेहरूको पनि भने चाहिँ हाम्रो मानसिकता बिगारेको त्यहाँको टप लेभल म्यानेजमेन्ट त्यो त हामीले रहेछ नि कतिवटा। त्यसैले यस्तो हिसाबमा चाहिँ सबै त्यसलाई चाहिँ कसरी त्यसलाई प्रुडेन्ट अथवा चाहिँ विवेकशील बनाउनु, विवेकशील जस्तो न्याय गरेर मात्रै हुँदैन भन्छ नि त, न्याय गरेको देखिनुपर्छ। अब अहिले अदालतले भयङ्कर न्याय गर्यो भनिरहेको छ, तर अदालतले गरेको देखिरहेको छ। जस्तो सर्वोच्च अदालतले एउटा आदेश दिन्छ, अर्को तलकोले अर्को गर्छ भने चाहिँ अब त्यहाँ चाहिँ त्यो हिसाबमा चाहिँ र मेन केन्द्रित हामीले त्यसो र यो ग्राहक मैत्री कसरी चाहिँ लगानी ऊहरू चाहिँ अब जस्तो उदाहरण एक दुईजनाले गुनासो गरे, के गरे मेरो 10 लाख उसले ऋण लिएको छ, 5 लाख चाहिँ त्यो पुगेन, 5 लाखलाई घर राखेको घरै ऊ बेहा ऊ भयो भन्नेदेखि लिएर पहिले अझ हामीले उदार नीति गर्दाखेरि म आफै त्यस बेला अनुभव गरेको छु। 47 सालपछि 47 सालमा जब पुरा अधिकार उनीहरूलाई दियो, दिएपछि ब्याजदर निचेको ब्याजदर गरेर कसैलाई 10 गरेको छ, कसैलाई 12 गरेको छ, कसैलाई 8 गरेको छ, ऊ छैन। त्यस्तो हिसाबको चाहिँ धेरै डिस्क्रिमिनेटरी, जस्तो डिस्क्रिमिनेटर अमेरिकामा नि हुन्छ, तर कसरी हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यो के अरे उसमा चाहिँ कति कति अनुभवी छ, कति उहरू छ, उसले चाहिँ कति त्यो अनुसार मानेको छ भन्ने हिसाबले चाहिँ क्रेडिट रिस्कको हिसाबले गर्छ। त्यहाँदेखि यस्तो हिसाबबाट चाहिँ अब कति मिनट समय दिनुहुन्छ?
फेरि आउँछ सर क्वेसन।
होइन, म 5 मिनट सिधाउँछु। र यसले गर्दाखेरि के भने त्यो हिसाबमा चाहिँ अस्ति त्यसरी जानुपर्छ। र हामीले सबै हिसाबले अब भनौँ लाइसेन्सिङ नीतिकै बारेमा हामीले समीक्षा गरेका छौँ होइन। त्यस पछाडि उदाहरणको मर्म विपद नियन्त्रण कसरी भयो भन्ने सन्दर्भमा छ। चालु कर्जा, अब चालु कर्जाकै सन्दर्भमा यति कडा कि त वास्तविक त्यो चाहिँ त्यत्रो आन्दोलन पहिलोचोटि राष्ट्र ब्याङ्क विरुद्ध भयो, तपाईँले देख्नुभयो होला नि त भन्नेदेखि लिएर अब यस्ता यस्ता कुराहरू छन्। मौद्रिक नीतिको प्रभावकारितादेखि लिएर कति कुराहरू अब यो वान फाइन मर्निङ चार गुणा पुँजी वृद्धि गर्नेदेखि लिएर कैयौँ कुराहरू। र कति मलाई अचम्म के लाग्छ भने एकजना गभर्नरले उहाँ बाहिर विदेशमा चाहिँ त्यो यो ब्याङ्कका सिइओ अध्यक्षहरूलाई चाहिँ शपथ ग्रहण गराएको देखेर त्यो चिज आएर नियम उसमा भयो र नियमन पो राम्रो गर्नु त, कहाँ शपथ ग्रहण आएर हिँड्ने हो राष्ट्र ब्याङ्कले भनौँ न। यस्ता किसिमका धेरै उहरू छन् जसले गर्दा मुख्य कुरा त्यसमा केन्द्रित गरेको छ।
र यो ग्राहक मैत्री बनाउने सन्दर्भमा नि त्यत्तिकै एकातिर समस्याहरू हामीले गरेका छौँ र अर्कोतिर चाहिँ तत्कालीन, अल्पकालीन र दीर्घकालीन हिसाबले उपायहरू पनि हामीले त्यसरी, किनभने वान फाइन मर्निङ गर्न सक्दैन, लेखेर मात्र त हुँदैन नि त। त्यो हिसाबमा चाहिँ जस्तो अहिले प्रोभिजनिङकै सन्दर्भमा चाहिँ त्यो इन्टरनेसनल स्ट्यान्डर्ड 3 महिनामा हुनसाथ तपाईँले के व्यवसाय गर्नुहुन्छ? त्यो 25% पुग्छ, तपाईँले पहिलो किस्ता नतिर्नुहोस् त 1 वर्षमा त 100% होइन। त्यसलाई पनि इन्टरनेसनल स्ट्यान्डर्ड गर्नेदेखि लिएर कति कुराहरू ब्याङ्क व्यवसाय बिचमा छुट्याउने सन्दर्भ भन्दा पनि त्यसमा चाहिँ त्यो सञ्चालक राख्नेमा चाहिँ एकैचोटि उसो भएको उसलाई स्वाट्टै तल 25लाई ल्याएर 5मा झार्ने हिसाब गर्दाखेरि र एक थरीलाई चाहिँ देश निकाला गर्ने भन्ने जस्ता कुरा सुनेर त होइन। अब अहिले चाहिँ त्यो ब्याङ्कमा राखेको छ 10 वर्ष, कुनै ब्याङ्क चाहिँ कारोबार गरेको 10 वर्ष भने त्यो चाहिँ साधारण सेयरमा परिणत गर्न सक्छ भने त्यो प्रमोटर त छोडेर पब्लिक उसमा हुने भयो नि त होइन। अब राष्ट्र ब्याङ्कले त्यसलाई पनि रोकेर राख्यो। यस्ता किसिमका धेरै क्या अब उसमा चाहिँ ऊहरू त्यस्तै ब्याङ्कलाई नै राम्रोलाई त राम्रो हिसाबले अनर गर्नु पऱ्यो, नराम्रोलाई त्यही अनुसारको ट्रिट गर्नु पऱ्यो होइन। यहाँ त एउटाले नराम्रो गर्छ सारा त्यो के किन यो सर्कुलर गरेको भन्दाखेरि ए त्यो फलानु एउटा ब्याङ्कले जथाभावी गर्यो, ल त्यसको जथाभावीकोमा स्ट्यान्डर्ड चार्टरले गर्नु पऱ्यो। र हामी यो उदार रीति अपनाएको देश अथवा चाहिँ ब्याङ्किङ सिस्टम भन्छौँ, स्ट्यान्डर्ड चार्टर जस्तो इन्टरनेसनल नेटवर्क भएको संस्थालाई राष्ट्र ब्याङ्कले गरेको ट्रिट देखेर त्यसै बेलामा नि पिटिएमा लागेको थियो होइन। अब त्यसले चाहिँ पहिले वास्तव यो प्राक्षे इत्यादिको सन्दर्भ छ नि, वित्तीय क्षेत्र सुधार अन्तर्गत तिमीहरूले आधुनिक कमर्सियल ब्याङ्क चलाउने हो भने र यो प्राक्षे भनेर यसरी चाहिँ राख्नुहुन्न, यसलाई फेज आउट गर्नुपर्छ। ठिक छ, डेभलप लो इन्कम कन्ट्री भएको हुनाले 5-7% चाहिँ विपन्न भएर कर्जा is okay भनेर त्यो 59-60देखि लिएर 63-64 सबै फेज आउट गरिसक्यो। फेरि 66-67देखि यो त देश विकासको लागि भयङ्कर ठुलो ऊ। अब उसको त्यसमा चाहिँ विज्ञता छैन, कम ब्याज दरमा दिनुपर्ने, नउठ्ने। अब यस्तो हिसाबले अहिले त्यो प्राक्षे अथवा भनेर तोकिएको उसमा त तपाईँ जम्मै घर जग्गामा लगानी गर्ने जम्मै देखाउने हिसाबमा कति त तथ्य नै म्यानिपुलेसन गरेर ऊ, अब यस्ता यस्ता समस्या गर्दाखेरि ती सबैलाई चाहिँ एड्रेस गर्ने हिसाबले हामीले गरेका छौँ। त्यसको साथसाथै अब यो अरू अरू उसमा पनि अनि त्यसैले अरू सेक्टर पनि अब यो के अरे खास गरेर ग्रामीण कर्जालाई कसरी चाहिँ उहरू गर्ने, प्राक्षेको सन्दर्भमा कसरी उहरू गर्ने, इन्टरनेसनल प्र्याक्टिस के छ र त्यहाँ चाहिँ भइरहेको कृषि विकास ब्याङ्कलाई चाहिँ हामी वाणिज्य ब्याङ्क बनायौँ। त्यस्तो खालको एउटा स्पेसलाइज ब्याङ्क गरेर त्यसलाई चाहिँ जस्तो लघु वित्तमा चाहिँ छुट्टै खोलेर गर्न पाउँछ नि, के गर्न पाउँछ। त्यसमा पनि बिचमा के हो भने राष्ट्र ब्याङ्कले नै ल 2% वाणिज्य ब्याङ्कलाई पनि गर्न पाउने भने जस्तो हुँदा पोलिसी इन्कन्सिस्टेन्सी क्या भने जस्तो त्यही प्राक्षेको छुट्टै स्पेसलाइज ब्याङ्कहरू हुनु पऱ्यो कि मौद्रिक नीति र फिस्कल पोलिसी मार्फत के अरे यो छुट, फिस्कल पोलिसीमा कर छुट यस्तो यस्तो हुनु पऱ्यो नि त। अब त्यस्तो किसिमको छैन, जबरजस्ती चाहिँ हाम्रो अब हाइड्रो र ऊ भनेर मात्रै त्यो त हुँदैन। अब यस्तो हिसाबले चाहिँ हामीले चाहिँ वास्तविक सबैको निर्देशित कर्जा विदेशी विनिमयकै सन्दर्भमा कति पहिले समस्या थियो। अहिले विदेशी विनिमयको सन्दर्भमा एउटा स्वीकृति लियो, एउटा शाखा लिएपछि सधैँ सबै शाखा लिनुपर्ने। अब एउटा अहिले ब्याङ्कको लिएपछि सबै चाहिँ त्यसै अनुसार उसलाई अधिकार दिनु पऱ्यो क्या। उसको अधिकार दिएपछि त अनि त्यो ठिकसँग गऱ्यो भने त फेरि उ गर्ने, शाखा खोल्ने अधिकार पहिले 65-66सम्म चाहिँ के भने यो आधारमा शाखा खोल्ने, यो काठमाडौँभित्र यति भन्ने छ, त्यसलाई फेरि फिर्ता लियो राष्ट्र ब्याङ्कले भने अब शाखा खोल्न एजिएम उ गर्न सबै मान्छे गरेर सोर्स लाउनु पर्ने सारा गऱ्यो भने उनीहरू कहिले काम गर्ने? That is also cost होइन, त्यो प्रत्येकमा कस्ट छ। फोन गर्यो सिओको समय उसले कति महत्त्वपूर्ण समय छ अथवा उसको हिसाबले गर्ने यस्ता किसिमको हामी जसको चाहिँ ऊहरू छ त्यो ढिला सुस्ती अथवा ऊ भनेर त्यही हो नि तपाईँको उसमा चाहिँ जुन कुरो पारदर्शी उसमा चाहिँ र यति समयमा चिठीको जवाब दिनुपर्ने, यति चिठी पनि नबुझ्ने त्यो के हो सिओ हो ल हेर्नुहोस् है। र उसमा चाहिँ एउटा चाहिँ ऊ के रहेछ भनेदेखि तलब भत्ता धेरै खायो, ठिक छ, त्यो अब त्यसको हिसाबले पनि हामी लो इन्कम कन्ट्री, संस्थाको क्षमता, सिओको क्षमता इत्यादि हिसाबले गर्ने हो। अनि त्यो सन्दर्भमा चाहिँ अनि त्यहाँ चाहिँ हामीले अध्ययन गर्दैछौँ, त्यो चाहिँ त्यस पछाडि मात्रै गर्नु हो। 21 महिनासम्म त्यो सिओको तलबको ऊ चाहिँ जवाफै आउँदैन अरे लेख्नु। अब त्यो भनेपछि अनि अब कसरी चाहिँ तपाईँ चाहिँ उहरू हुन्छ र यसको मतलब बैंकिङ सेक्टरमा समस्या नभने बैंकिङ सेक्टरले छुट्टै हिसाबले आफ्नै हिसाबले प्रयोग गरेको छ। अहिले मैले पूर्ण अधिकार दिँदाखेरि पनि उचित प्रयोग गर्न छैन। अनि आइएमएफ वर्ल्ड ब्याङ्कले के भने ए यसमा चाहिँ धेरै डिस्क्रिमिनेटिङ हो, त्यसैले 0.5 मात्रै गर्न पाउने उसमा चाहिँ अरू त्यस्तै लोनमा चाहिँ त्यही अनुसार। अब यस्ता यस्ता त्यसैले चाहिँ त्यो हिसाबले गर्दाखेरि अनि यो सबै 6वटा क्षेत्रका समस्याहरू त्यसमा चाहिँ त्यसलाई सुधार गर्ने, बैंकिङ सेक्टरले यो के अरे पुँजी बजारको उसमा न्यूनतम कोर क्यापिटलको 40% भनेर गरिसकेपछि तपाईँ किन त्यो 10 करोड 5 करोड 2 करोड गऱ्यो अनि राष्ट्र ब्याङ्कको उसमा चाहिँ किन हामी त्यो र त्यो त let them go, आफ्नो ब्याङ्कको लागि कति गर्न सक्छ। अब त्यो लिएको के अरे सेयरमा गरेको भने त्यो चाहिँ 6 महिनाभित्रमा बेचिसक्नु पर्ने। अब यस्ता यस्ता उहरू छन् जसको विरुद्ध उनीहरू बोल्न नसक्ने, राष्ट्रमा आफूले जे गर्यो रेगुलेटर is regulator भने जस्तो हिसाबबाट भयो कि। त्यसैले अहिले खालि राम्रो पक्ष के त भन्दाखेरि ग्रे लिस्टै कति संवेदनशील छ हेर्नुहोस् अहिले। अब फेरि 6 महिनामा चाहिँ हामीले कति गर्छौँ भनेको अब भन्छन् कि 2 वर्ष अगाडि नै हामी भन्छ 6 महिना फेरि उसले चाहिँ भएन त्यो पर्याप्त उहरू भनेको चाहिँ यहाँ चाहिँ घर जग्गा सम्बन्धी तपाईँको उहरू अब राष्ट्र ब्याङ्कले यो के अरे क्यास कारोबारलाई केही कम गरेर गरेको छ। तर के भने अब त्यो अब पहिले 10 लाखभन्दा माथिको जम्मै खाल्टो खनेर राख्थे, अब 5 लाखदेखि माथि खाल्टो खनेर राख्ने भयो। अब यस्तो यस्तो क्या हाम्रो प्रवृत्ति र अनि त्यसैले त्यो हिसाबमा चाहिँ स्ट्रक्चरल समस्याहरू उनीहरूले उसकै सन्दर्भ 3-4वटा समस्या, एउटा घर जग्गा, दोस्रो यो के अरे होटलको ऊ क्यासिनो कारोबार होइन, अनि तेस्रो सहकारी, चौथो सेयर बजारमा पनि त्यो चाहिँ आइपिओ हाल्यो 1 करोडको अनि त्यो पैसा फिर्ता लिएको। त्यसैको हिसाबले पहिले इन्डियामा त्यो 500 हजारको नोट गर्दाखेरि ऊ पनि भयो त होइन। यस्ता यस्ता किसिमका चाहिँ ऊहरू हामीले चाहिँ कति छिद्रहरू चाहिँ ऊहरू छन् त्यसको हिसाबमा चाहिँ अनि सबै किसिमको कुराहरू त्यहाँ राखेर र खुसीको कुरो भने यस्ता प्रतिवेदन त कति आयो कति कति गए होला नि त होइन। तर के भने ऊभन्दा अगाडि एक हप्ता अगाडि हामीले दिएको र अहिलेको मौद्रिक नीतिको मेजर थ्रस्टै यसलाई चाहिँ यो चाहिँ उदार नीतिको मर्म अनुसार गर्ने र विवेकपूर्ण बनाउने भन्ने यसको हिसाबबाट त्यो चाहिँ धेरै कुराहरू त्यसमा चाहिँ आएका छन्। र त्यो 390 पेजको हामीले संसारको बेस्ट सिइओलाई ल्याएर गर्ने, you run this bank with this 400 pages circulars भनेपछि त्यो पनि लस्ट हुन्छ। भनेपछि मिनिमम रेगुलेसन गर्नु, तपाईँ विवेकपूर्ण मान्छे हुनुहुन्छ, पढे लेखेको छ, सारा चिज छ होइन, आफ्नो स्वार्थ होइन कि लगानीकर्ताको के अरे यो ग्राहकको पनि स्वार्थ हेर्नुहोस् भन्ने हिसाबमा त गर्न सकिन्छ नि। त्यसलाई झार्नु पऱ्यो तल क्या। हेर्दाखेरि चाहिँ अब त्यो म त लस्ट भएँ जसले वान टाइम सर्कुलर गर्थ्यो होइन, अब भोलि चाहिँ अरू अब ब्याङ्कहरूको उसमा त कति त्यो समय how they are spending the time to read that one होइन, त्यो एक एक अनि कति कुराहरू चाहिँ त्यो ऐन अनुसार पनि जस्तो वान टाइम यहाँलाई थाहा छ त्यो जस्तो सञ्चालक विज्ञ सञ्चालक हुने सन्दर्भमा त्यो त अनुभवी राम्रो मान्छे ल्याउँछ। यति वर्षभन्दा ल ऊको चाहिँ हुन पाउँदैन अरे भनेपछि एउटाले दुईवटा बहादुर मान्छेहरू छन् त्यहाँ राष्ट्र विरुद्ध मुद्दा, मैले त तिनीहरूलाई बहादुर भनेर पहिले पनि उप एउटा त्यो मुद्दाको बारेमा हाल्नुभयो जो अहिले बितिसक्नुभयो। अर्को चाहिँ तलब भत्ता इत्यादिको सन्दर्भमा लघुवित्तको मान्छे हो गर्ने हाल्नुभयो, उहाँले पनि मुद्दा जित्यो, दुइटाले मुद्दा जिते। हेर्ने ऐनमा छैन तपाईँ नियमावली गरेर त ऐनमा आधारित गरेर नियमावली हुन्छ, संविधानमा आधारित गरेर ऐन हुन्छ होइन। अब यस्तो यस्तो हिसाबको चाहिँ ए त्यो चाहिँ छैन भने ए हामीले भनेको चिज पनि यसरी छ, यसो प्रश्न गर्ने हो भने जस्तो हिसाबमा चाहिँ छन्। त्यसैले यी सबै कुराहरूको हिसाबले कुनै राष्ट्र ब्याङ्क विरोधी होइन कि राष्ट्र ब्याङ्क सुध्रियोस्। तपाईँ छोरालाई छोराछोरीलाई किन गाली गर्नुहुन्छ त भन्दाखेरि किनभने छोराछोरीको सबभन्दा शुभचिन्तक त बाबुआमा हो नि त। ए त्यस कारण तैँले पढिनस् उ गरिनस् भन्ने ठाउँमा सिधै पढिनस् भन्दा नि आजकल त अरू तरिकाहरू भयो, बाबु अरू यसरी पढे भनेर सिकाउनु पर्यो जस्तो हिसाबले चाहिँ यत्रो त आधुनिक ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर ल्याउने अनि ऊ त मलाई जान दिनु जान दिनु भनिरहेको छ। उसलाई के गर्यो, उसले पहिले त्यो यहाँको प्राच्यमा लगानी गर्नु पर्दैन विपन्न मात्रै गर्ने भनेर आयो। तर अहिले चाहिँ त्यहाँ चाहिँ अब विपन्न बाहेक अर्को प्राच्यमा नि गर्यो। त्यो उसको हिसाबले गर्दाखेरि बरु हामी के अरे जरिवाना तिर्छौँ भनेर जरिवाना तिर्यो, तर पछि होइन अब यी बस्ने जान पनि कति खोजेको हो होइन। अब त्यो जाने भनेको त बाबा नेपालबाट त यहाँ के अरे लगानीकर्ता भागिरहेको अथवा ब्याङ्किङ सेक्टरले गरेको भने जस्तो हुन्छ नि त। अनि अनि त्यसपछि पछि उसले चाहिँ कृषि ब्याजमा स्वाप गरेछ 14-15 करोड गऱ्यो भरे। पुस मसान्तको चाहिँ उसलाई गरेर फागुन 6-7 गतेको के अरे त्यो सर्कुलर गराएर रिट्रोस्पेक्टिभबाट उसलाई चाहिँ 14-15 करोड तिर्न पर्यो है। उसले दुईचोटि ऊ दियो अरे, दुईचोटि यो यसमा छ लेखेको हामीले उसमा चाहिँ होइन, दुईचोटि उसले यो गभर्नर साहबले भेट्न दिनु भएन र दुईचोटि रिभ्यू गरेको लागि त्यो पनि भएन र कति कुराहरू त र म गइसकेपछि मात्रै त्यो जरिवानाको सर्कुलर चाहिँ चिठी पठाउनु भन्ने जस्ता चाहिँ उयोहरू गर्दाखेरि अब हामीले अन्तर्राष्ट्रिय स्तरका ब्याङ्क चाहिँ भित्राउन खोजेको कि go out, you are not के अरे नेसेसरी फर this भनेर। अब यस्ता यस्ता किसिमका धेरै उयोहरू छन् र त्यो कन्टेक्समा चाहिँ अब यो उसलाई पनि यो के अरे ब्याङ्करहरूले पनि सुधार्नु पर्यो तल्लोलाई हेर्ने तरिकाहरू होइन। जस्तो 5 लाखसम्म 5 लाख ब्याज चाहिँ ताकि उनीहरूले ओनरसिप फिल गर्नुपर्छ, जस्तो लघु वित्तमा हुन्छ नि त्यस्तै ओनरसिप। अब मैले एउटा वाणिज्य ब्याङ्कको अध्यक्ष हुँदाखेरि म सुदूरमा गएको एउटा नयाँ शाखा अनि मैले उहाँलाई भनेँ यहाँ कति 100 घर रहेछ, प्रत्येक घरको उ गर्नु न र उसँग के छ सम्पत्ति त्यसको हिसाबले तपाईँ आउन साथ तुरन्त गर्नुहोस् त, बा बाबा यो त कस्तो भएछ यो शाखा भने जस्तो, अथवा त्यो तपाईँ चाहिँ हामी त्यो ग्राहकमुखी भएन क्या, हामी कति ग्राहकमुखी। त्यसैले यो सन्दर्भको अब मैले भन्दा नि तपाईँहरू रिपोर्ट तपाईँहरूको अगाडि छ होइन, सबै कुराहरू फ्रीसँग सोध्नुहोस्, केही छैन, त्यो उ गर्नुपर्ने केही छैन। म लागेको कुराहरू उहरू भन्छु र भन्दै अब यो त के भने अब कति उसमा चाहिँ धेरै उहरू छ, त्यसैले चाहिँ केही बढी समय लियो होला, त्यसको लागि म झन् माफी चाहन्छु।
क्वेसन एन्सर फेरि कामी सरलाई धेरै धेरै धन्यवाद। अब प्रतिवेदन तयार पार्दाका कुराहरूदेखि लिएर पुँजी पलायनको कुरा, राष्ट्र ब्याङ्कको संरचनागत समस्याका कुरा पनि गर्नुभयो, नियमनकारी भूमिका अलिक बढी भयो कि भन्ने कुराहरू पनि आयो र एउटा ब्याङ्कले गल्ती गर्दाखेरि अर्को ब्याङ्कले कसरी मार खेपिरहेको छ, कसरी त्यो पीडित भइरहेको छ भन्ने कुराहरू पनि आयो। अबको कार्यक्रम चाहिँ अब क्वेसन एन्सरको रहेको छ र केही जिज्ञासा छ भने राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
म सोधौँ न एउटा, म उद्धव थापा नेपाली न्युजमा काम गर्छु। पहिलो चाहिँ म सन्तोष सरलाई, अब रेवत सरले नै तपाईँ राष्ट्र ब्याङ्क विरुद्ध बोल्नै सक्नुहुन्न भन्नुभयो खासमा। ब्याङ्कहरू चाहिँ राष्ट्र ब्याङ्कले गरेको सर्कुलर अथवा नियमन आदिको विषयमा त्यो प्रतिवेदनमा पनि छ, कतिपयहरू चाहिँ मुद्दा लगाइदिने, के गर्ने, मुद्दामा जान नचाहने, भोलि चाहिँ त्यसमा चाहिँ विभिन्न अप्ठ्यारोहरू लिएर पर्छ भनेर नबोल्ने भन्ने कुराहरू पनि छ।
अझै कोही जेलबाट मुक्त भएका छैनन्।
आफूलाई अप्ठ्यारो पर्दा पर्दै पनि त्यस्तो गुम्सेर ब्याङ्किङ सेक्टर किन बसेको, होइन, किन बस्नु परेको? उहाँहरूले भन्नुभएको जस्तै तपाईँहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न दबाब दिएर भोलि आफूलाई अप्ठ्यारो पार्छ कि भन्ने डर हो कि के हो, एउटा त्यो। अब दोस्रो कुरा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अघि उहाँ सरले पनि भन्नुभयो धनी मान्छेहरूका लागि मात्रै भयो, गरिबहरूका लागि ब्याङ्क नेपालमा भएन भन्ने चाहिँ ठुलो आलोचना चर्को छ। र यो हामीले जुन ब्याङ्किङ सेक्टरको जुन रिकभरीको विषयमा जाँदाखेरि विभिन्न खालको चाहिँ चुनौतीहरू सामना गर्नु पऱ्यो भने चाहिँ गरिबहरूलाई चाहिँ ब्याङ्क भएन, धनीहरूलाई मात्रै भयो भन्ने त्यो भाष्यले पनि काम गरे हो कि, अथवा त्यसलाई चिर्नलाई चाहिँ ब्याङ्करहरूले के काम गर्नु पर्ला भन्ने मैले यो कुरा राखेँ। अनि अर्को चाहिँ कतिपय बेलामा के देखिन्छ भने हामीले एउटा इक्जाम्पल लियौँ भने पनि कोभिड पछाडि एनआइसी एसिया ब्याङ्कले जे जे गर्यो त्यो चाहिँ अरू ब्याङ्कहरूले फलो गर्दै जाँदाखेरि चाहिँ हाम्रो इकोनोमीमै अलिअलि समस्या आयो कि भन्ने विश्लेषण पनि ब्याङ्किङ सेक्टरमै हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ ब्याङ्कहरूले होइन त्यसले जे गर्दैछ गरोस्, तर हामी आफ्नो तरिकाले गर्छौँ भन्ने केही ब्याङ्कहरू पनि छन्, तर त्यो थोरै ब्याङ्कहरू मात्रै भए होइन। त्यस्तो खालको चाहिँ त्यो पश्चातहरू पछ्याउँदाखेरि पनि समस्याहरू सिर्जना भयो कि त्यसको लर्निङ चाहिँ के भयो, यो विषयमा अलिकति भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। पहिलो कुरा त राष्ट्र ब्याङ्कसँग ब्याङ्कहरू डराउँछन् भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ, किनभने राष्ट्र ब्याङ्कसँग ब्याङ्कहरू किन डराउनु पर्ने छ र, होइन? डराउनु पर्ने कुनै कारण छैन। हामी चाहिँ राष्ट्र ब्याङ्क रेगुलेटर हो। हामी रेगुलेटरले निकालेका चाहिँ जति पनि निर्देशनहरू छन्, डिरेक्टिभ्सहरू छन्, त्यसको पालना गर्ने चाहिँ संस्थाहरू हुन् कमर्सियल ब्याङ्कहरू भनेको। र कमर्सियल ब्याङ्कहरूले पालना गर्दै गर्दाखेरि आफूलाई भएका अप्ठ्याराहरू चाहिँ हामी राष्ट्र ब्याङ्कसँग प्रष्ट रूपमा राख्छौँ। अहिले पनि राखि नै रहेछौँ, अहिले पनि राखिरहेछौँ। डाक्टर साहबहरूले नै राख्नुभएका प्रतिवेदनका कति कुराहरू पनि ब्याङ्कर सङ्घले चाहिँ बोलेकै कुराहरू त्यहाँ छन्, त्यसमा हामी खुसी पनि छौँ। जो प्रति राष्ट्र जुन चाहिँ डाक्टर साहबको संयोजकत्वमा बनेको जुन कार्यदल छ, त्यो कार्यदलमा हुनुभएको एकजना सदस्य त ब्याङ्कर सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो, चाहिँ हाम्रो भुवन सर। त्यसले गर्दा हाम्रा कुराहरू त्यहाँ प्रतिबिम्बित हुने नै भए, किनभने ठ्याक्कै 2-3 वर्षै अगाडि मात्रै हुनुहुन्थ्यो उहाँ, भनेपछि त्यहाँ सबै कुराहरू प्रतिबिम्बित हुने भए। अब उहाँ चाहिँ लामो समय ब्याङ्कर्स हुनुभएको र ब्याङ्कर सङ्घको अध्यक्ष हुनुभएको हुनाले हाम्रा सबै जे जति समस्याहरू थिए त्यसमा छन् र त्यसमा आएका पनि छन्। त्यसका लागि अघि पनि मैले सरहरूलाई धन्यवाद पनि दिएँ। पहिलो कुरा। र हामीले चाहिँ आएका रेगुलेसन्सहरूमा चाहिँ हामीले त्यसले पार्ने इम्प्याक्टहरू र त्यो रेगुलेसन आउँदै गर्दाखेरि त्यो अनुसारको चाहिँ हामीले कार्यान्वयन इम्प्लिमेन्टेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू चाहिँ हामीले पनि त्यहाँ पनि एउटा चाहिँ एउटा सिस्टम छ। त्यसमा चाहिँ हामीले गर्दै गरेका कुराहरू चाहिँ त्यहाँ रेगुलेसन डिपार्टमेन्ट छ, त्यहाँको चाहिँ रेगुलेसन डिपार्टमेन्टमा सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी छलफल गर्छौँ। छलफल घनीभूत रूपमा हुन्छ। हामी चाहिँ यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ इम्प्लिमेन्टेसनको फेजमा अलिकति गाह्रो भयो र हामीले चाहिँ यो इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अप्ठ्यारो छ भन्ने कुराहरू चाहिँ हामी उहाँहरूलाई भन्छौँ। त्यही हिसाबले उहाँहरूले अब भित्रको सबै कुराहरूको सिस्टमिक रूपमा त डाक्टर साहबलाई थाहा होला, त्यहीँबाट आउनु भएको छ, त्यो कुरा ब्याङ्कर्सले हामीले थाहा पाउने कुरा पनि भएन। गभर्नरले के गर्ने, डेपुटीले के गर्ने, मान्ने नमान्ने यी कुराहरू भनेका ती अब मैले एड्रेस गर्न सक्ने कुरा भएन। हामी प्रोफेसनल ब्याङ्कर्सहरू भयो, हामीलाई त्यहाँ भित्री कुराहरू चाहिँ उहाँहरूलाई थाहा होला। तर हामीले हेर्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ ब्याङ्कर्सहरूले भनेका कुराहरू चाहिँ परिमार्जन भएर आएका पनि छन्। र अर्को कुरा चाहिँ हामीले नै हो प्रोभिजनको कुराहरूमा चाहिँ यसरी अलिकति अघि एकदम वेल चाहिँ डाक्टर साहबले उठाइ पनि दिनुभयो, प्रोभिजनका नर्म्सहरूका कुराहरूमा चाहिँ ब्याङ्कर सङ्घले नै हामीले नै उठाएका हौँ। हामीले कुनै बेलामा चाहिँ सार्क मुलुकहरूमा चाहिँ के कस्तो रहेछ त प्रोभिजनिङ्सहरू हेरौँ न त भनेर एउटा प्रेजेन्टेसन पनि हामीले चाहिँ गराएका थियौँ, जसमा चाहिँ त्यहाँको चाहिँ एक्जिक्युटिभ डिरेक्टर्स लेभलको सरहरूलाई बोलाएर ब्याङ्कर सङ्घकै च्याम्बरमा बोलाएर हामीले बकाइदा इन्डियामा कस्तो प्रोभिजनिङ छ, श्रीलङ्कामा कस्तो छ, बङ्गलादेशमा कस्तो छ, इभन पाकिस्तानमा कस्तो छ, नेपालमा कस्तो छ, अलिकति यसलाई चाहिँ परिमार्जन गर्ने बेला भयो कि लामो समयदेखि आएको हो भन्ने हिसाबले हामीले चाहिँ गरे हो। अहिले त्यसमा एउटा कमिटी पनि बनाएको छ, त्यसले प्रोभाब्ली डाक्टर साहबहरूले दिनुभएको त्यो प्रतिवेदनमा पनि त्यहाँ छ। हामीले पनि एउटा कमिटी बनाउनु भएको छ, त्यसको छलफलहरू भइरहेछ। पहिलो कुराको आन्सर मैले दिएँ जस्तो लाग्यो। एउटा कुरा चाहिँ म क्लियर के गरौँ भने ब्याङ्कर सङ्घ राष्ट्र ब्याङ्कसँग डराउनु पर्ने कुनै कुरा छैन। हामी हाम्रा कुराहरू प्रष्ट रूपमा राख्छौँ होइन। यदि अब यस्ता यस्ता चाहिँ अहिले भएका आन्दोलनमा त हामी प्रष्ट रूपमा आफ्ना कुराहरू राखिरहेको छौँ भने राष्ट्र ब्याङ्क होइन, पहिलो कुरा होइन।
विमोच सरले नै भनेपछि चाहिँ हामीलाई शङ्का लाग्यो।
अब दोस्रो कुरा रह्यो लोन चाहिँ गरिबमा पुगेको छैन कि भन्ने कुराहरूमा चाहिँ प्रष्ट बुझाइ के हो भने अहिले नै हजुरहरूले हेर्नुभयो भने अघि डाक्टर साहबले भन्नुभयो निर्देशित कर्जाको कुराहरू आइरहेछ, त्यसमा डिप्राइभ सेक्टर पनि छ, हजुरहरूले हेर्नुभयो होला। एउटा सिलिङ तोकिदिएको छ, यहाँसम्म त तपाईँहरूले डिप्राइभ सेक्टरमा पुर्याउनै पर्छ भनेको छ। त्यहाँ होलसेल लेन्डिङ छ, त्यहाँ रिटेल लेन्डिङ पनि छ, होलसेल पनि छ, रिटेल पनि छ। सो हामीले चाहिँ होलसेल रिटेल गरेर चाहिँ हामीले जुन 5% पुर्याउनु पर्ने कुरा छ त्यो त सबै ब्याङ्कहरूले चाहिँ अहिलेसम्म पुर्याएरै आएको अवस्था छ। र निर्देशित कर्जा छ झन्डै झन्डै 33% जस्तो पुर्याउनु पर्ने अवस्थामा छ, प्रायः सबै ब्याङ्कहरूले पुर्याएको। डाक्टर साहबले एउटा इक्जाम्पल दिनुभयो, त्यो कुरा हो, त्यो चाहिँ एउटा 85सम्ममा त्यति पुर्याउने भन्ने छ।
45सम्म पुऱ्याउनु पर्छ।
त्यसमा अहिले 82को अन्तिममा कति पुर्याउने भन्ने पनि छ। त्यो कुराहरू हाइड्रोमा छ, एग्रीमा छ होइन। त्यो कुराहरू हामीले अहिले नै पुर्याइरहेकै अवस्था हो। एउटा कुनै ब्याङ्कले पुर्याउन नसक्दा चाहिँ लगाएको पेनल्टीका बारेमा कुरा गर्नुभयो डाक्टर साहबले, त्यो बाहिर आइ पनि सकेको छ। अब त्यसमा त्यो तिर्नु हुन्थ्यो हुँदैन थियो, तिराउनु हुन्थ्यो हुँदैन थियो भन्ने विषयमा चाहिँ अब हामी नजाउँ होइन। तर त्यहाँ चाहिँ हामीले दिइरहेकै अवस्थाहरू हो। त्यसमा चाहिँ महिला उद्यमी कर्जाहरू पनि छन्, त्यसमा कृषि कर्जाहरूमा सानसानो कर्जाहरू छन्, हामीले पनि नयाँ नयाँ प्रडक्टहरू बनाएका छौँ, क्यास कपका कुराहरू पनि छन्। तपाईँको खेती गर्दै गर्दाखेरि चाहिँ त्यसको उब्जनी भएपछि मात्रै तिर्न सक्ने हुँदाखेरि चाहिँ अहिले चाहिँ बिउ बिजनका लागि दिने, मङ्सिरमा गएर उठाउँदै गर्दाखेरि एकैचोटि तिर्दा हुने यस्ता खालका प्रडक्टहरू पनि छन् ब्याङ्कहरूसँग। ब्याङ्कहरूसँग प्रडक्ट नभएको पनि होइन। त्यस पछाडि कतिपय कुराहरूमा चाहिँ बिना कोल्याट्रल दिन सक्ने कुराहरू पनि छन्, कतिपय कुरामा चाहिँ ल बाटो नभएकोमा पनि दिउँ भन्ने कुराहरू पनि छन्। यी सबै कुराहरू चाहिँ छन् र हामीले दिँदै गरेको पनि हो। र हामीले त्यो हिसाबले गर्दाखेरि चाहिँ जुन चाहिँ तल्लो वर्गलाई चाहिँ उठाउन सकौँ भने मात्रै चाहिँ देशको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिले गभर्नर साहबको हरेक ठाउँमा हजुरहरूले हेर्नुभयो भनेदेखि तलको लेभलमा चाहिँ तपाईँहरूले चाहिँ गरेर जानुहोस्, माथि आफै उठ्छ भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले पनि आफ्नो हिसाबले चाहिँ मेहनत पनि गरिरहेकै हो। र हाम्रो पनि के छ भने हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप परिचालन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् है, भोलि चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हुन्छ, साहु महाजनहरूको चाहिँ मा लाग्दाखेरि चाहिँ भोलि अप्ठ्यारो हुन्छ, 36% चाहिँ तिर्ने ठाउँमा चाहिँ होइन, हामीले नै लोन प्रवाह गरेको कारणले कति घरधुरीहरू कतिवटा चाहिँ समृद्ध भएको अवस्था होला त। यहाँ कस्तो भयो भने वान साइडेड मात्रै कुरा भयो क्या, जहिले पनि के भने यसले डुब्यो, यो डुब्यो, ब्याङ्कले डुबायो, यसले डुबायो, यो गर्यो, अनि त्यहाँनिर चाहिँ ऋण नतिर्ने मनसायका व्यक्तिहरू हुनुहुन्छ कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन क्या यहाँनिर। त्यहाँनिर चाहिँ विलफुल डिफल्टर हो कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन। वान साइडेड आफ्नो अभिष्ट पुरा गर्नलाई चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ अट्याक गरेको जस्तो चाहिँ फिल हुन्छ। र ब्याङ्क तथा वित्तीय संस्था नै अहिले एउटा यस्तो क्षेत्र हो, अहिले हजुरहरूले हेर्नु यति धेरै क्षेत्रहरूमा सबैभन्दा अर्गनाइज्ड, अनुशासित, डिसिप्लिन, प्रोफेसनल, ल अरू क्षेत्रहरू हामीले हेरौँ न त। ल अहिले आएर हेर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्था नै एउटा त्यस्तो क्षेत्र जो चाहिँ त्यो लेभलको छ जसमा चाहिँ एउटा सशक्त रेगुलेटर पनि छ जसले हामीलाई चाहिँ हेरिरहेछ। भनेपछि यो चाहिँ लोवर मिडियम क्लास अथवा लोवर हामीसँग एसएमई छ, हामीसँग मिड एसएमई छ, हामीसँग तपाईँको चाहिँ डिप्राइभ्ड छ, हामीसँग हरेक प्रकारका प्रडक्टहरू छन्, हामीले दिइ पनि रहेछौँ। खालि सक्सेस स्टोरीको बारेमा कम कुरा हुने रहेछ, मैले यस्तो म विचार गर्छु क्या, धेरै भइसक्यो होइन। सक्सेस स्टोरीको बारेमा उसले त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर उसको जीवनस्तर उकास्ता के के गर्यो भन्ने कुराहरू चाहिँ सक्सेस स्टोरीको बारेमा कभरअप चाहिँ कम हुने रहेछ। यो अलि हुलुङ्गा मचाएर यताउता गऱ्यो भने चाहिँ सबैलाई सजिलो पनि, टिकटक सिकटकमा अलिअलि ऊ पनि आउने, त्यो ऊहरू पनि बढ्ने, आफ्नो कमाइ पनि हुने, यस्तो खालको फिल हुन्छ क्या हामीलाई। त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ बढी हाभोक क्रिएट भयो जस्तो मलाई लाग्छ। र म पत्रकार साथीहरूलाई चाहिँ सक्सेस स्टोरीका बारेमा पनि अलिअलि कभरेज गरिदिनु भने हार्दिक चाहिँ तपाईँहरूको प्रोग्राममा चाहिँ अनुरोध पनि गर्छु। दोस्रो थर्ड कुरा चाहिँ एउटा पर्टिकुलर ब्याङ्कको नाम लिएर चाहिँ त्यसैको पछाडि पछाडि कुदा हो कि भनेर चाहिँ उहाँले सोध्नुभयो। अब यो समयको कुरा हो, त्यो बेलामा उहाँहरूले चाहिँ धेरैवटा शाखाहरू खोल्नुभयो, त्यस पछाडि के त धेरैवटा शाखाहरू खोल्दै गर्दा एउटै वर्षमा चाहिँ धेरै चाहिँ लगानी गर्दै गर्दाखेरि चाहिँ त्यो अहिले भन्नुभएको सबै हाउस होल्डतिर पुगेको अवस्था थियो कि पछि परिस्थिति बिग्रियो, कोभिड आयो, चाहिँ हजुरको चाहिँ भूकम्प आयो, कोभिड भयो, अब यस्ता खालका अब कतिपय चाहिँ नेपालमा चाहिँ कस्तो हुने रहेछ हजुरको डाक्टर साहब भने प्रेडिक्सन गर्न सकिँदैन क्या। प्रिजुम नै हामीलाई जेनजी आउला, यस्तो होला, इमिडिएट तत्काल सरकार चेन्ज होला, यो होला भने ए प्रिजम्सनै छैन कि काहीँ पनि। त्यस पछाडि अलिकति इकोनोमी स्लो डाउन भएर आयो। यो हरेक 5-6 इयर्समा चाहिँ केही न केही हामीले भोगेर आइरहेको अवस्थाहरू छन्। त्यसले गर्दा ठ्याक्कै स्टेबल भएर चाहिँ कतिपय पोलिटिकल कारणहरूले पनि त्यो खालको इकोनोमीलाई अलिकति असर गरेको हो कि जस्तो मलाई लाग्छ। तर एउटा कुनै पर्टिकुलर ब्याङ्कको पछाडि सबै लागेर यस्तो भएको भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ, किनभने नलाग्ने ब्याङ्कहरू आफ्नो हिसाबले राम्रै गरेर गएको अवस्था पनि छ, अहिले छँदै नै छ। अब उहाँहरूले पनि आफ्नो हिसाबले रिकभर गरिरहनु भएको होला। यो चाहिँ स्ट्राटेजिक कुराहरू भयो। कहिलेकाहीँ स्ट्राटेजी लिएर जाँदाखेरि कुनै स्ट्राटेजिक फेलियर होला, कुनै स्ट्राटेजिक एकदम सफलता होला। त्यो चाहिँ त्यो बेलाको the then management, त्यो बेलाको बोर्ड उहाँहरूले कस्तो के निर्णय गरेर अगाडि बढ्दाखेरि के भयो भन्ने कुराहरू हो। यसको रिजल्ट हेर्न पनि बाँकी नै छ, ब्याङ्कहरू छँदैछन् होइन। सायद मैले तपाईँको तिनैवटा क्वेसनको आन्सर दिएँ जस्तो लाग्छ।
सर, मेरो एउटा सानो जिज्ञासा।
हजुर।
सर, यो जुन ब्याङ्कहरूले महिला उद्यमी कर्जा भनेर प्रदान गरिरहेछ नि, त्यो चाहिँ जुन वास्तविक व्यक्तिले पाउनुपर्ने हो, त्यो महिला उद्यमीहरूले पनि भन्नुहुन्छ लिनलाई पनि एकदम झन्झटिलो छ, हामीले पाउनु नि गाह्रो छ भने यो टार्गेट ग्रुपलाई देखा त्यसले पाउनु नसकेर ब्याङ्कका आफन्त रिलेटिभ व्यक्तिहरूमा गइरह भन्ने कुरा आइरहेको नि, के हो सर यसमा?
हो। मलाई त्यस्तो हो जस्तो लाग्दैन, किनभने महिला उद्यमी, त्यही भएर म के भनिरहेको छु हजुरहरूलाई भन्दा कि कुनै यस्तो खालको एउटा चाहिँ स्टोरी बनाऊँ, एउटा सक्सेस स्टोरीहरू क्रिएट गरौँ उहाँहरूले, जसले गर्दाखेरि मलाई के लाग्छ भने नर्मली के हुने रहेछ भने कहिलेकाहीँ हाम्रो समाजमा, हाम्रो सोसाइटीमा चाहिँ कस्तो भने उद्यम गर्दाखेरि चाहिँ महिलाहरूलाई अगाडि बढाउँदाखेरि सजिलैसँग कर्जाहरू पाइन्छ भन्दाखेरि म श्रीमान श्रीमती मिलेर चाहिँ गरेको कुराहरू चाहिँ आउँछ।
उहाँहरूले हामीसँग भन्दाखेरि भन्नुहुन्छ।
तर मलाई कस्तो लाग्दैन भने त्यो हजुरले भन्नुभयो जस्तो रिलेटिभ्सलाई, नाताका मान्छेलाई त्यो गरेर सबै उसले गर्ने भन्ने त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तो खालको कुनै प्रकारको कम्प्लेनिङ्सहरू हामी कहाँमा चाहिँ आइरहेको अवस्था अहिले छैन।
म राखौँ, डाक्टर साहबलाई राख्नु एउटा क्वेसन।
हजुर।
जस्तै अघि सुरुमै मेरो यादव हुमागाई, म चाहिँ आर्थिक अभियानमा काम गर्छु।
ए ए ए ए त्यही त।
अघि नै अब सुरुदेखि नै कुरा आयो कि हाम्रो राष्ट्र ब्याङ्कको जुन रेगुलेटरको सुप्रिमेसी छ त्यो कारण चाहिँ वित्तीय क्षेत्र व्यवस्थित छ भनेर कुरा गऱ्यौँ, प्रशंसा चाहिँ गऱ्यौँ। अब फेरि गाली चाहिँ धेरै राष्ट्र ब्याङ्ककै पोलिसीहरूमा हामीले गाली गऱ्यौँ होइन। तपाईँहरूको धेरै प्रतिवेदन पनि राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ इज गरेर ब्याङ्किङ सेक्टरलाई बढी सुपरभिजन, उनीहरूलाई नै डिसिजन गर्ने अधिकार दिनुपर्छ भनेर राख्यौँ होइन। त्यो गर्दै गर्दा हाम्रो यो समाजको रियलिस्टिक पाटोहरू चाहिँ तपाईँहरूले हेर्नु भएन कि जस्तै ब्याङ्किङ सेक्टरकै कुरो गर्दाखेरि कोभिड पछाडि स्प्रेड दर घटाउन राष्ट्र ब्याङ्कले दिएको निर्देशनमा ब्याङ्कहरूले त्यो स्प्रेड दर नघटाएको कारण राष्ट्र ब्याङ्कले ब्याङ्क तोकेर यति पैसा फिर्ता गर भन्नुपर्ने अवस्था पनि भयो कि। लघुवित्तहरूको पनि त्यो ब्याज दर र सेवा शुल्कको विषयमा वित्तीय विवरण स्वीकृत रोकेर त्यो पैसा ग्राहकलाई फिर्ता गराउन लाएर अनि मात्र त्यस्तो अवस्था पनि हामी, किनभने मैले केही सिइओहरूसँग कुरा गर्दाखेरि चाहिँ इन्फर्मल कुरा गर्दा चान्समा डान्स जसले नै गर्छ भनेर त्यो रेगुलेटर त्यो कानुनी लुप होल्स कसैले पायो भने सोसाइटी नै त्यही हो नि। अब हामी कहाँ ब्याङ्क भने पनि प्रफिटै कमाउन खुल्या ब्याङ्क हो। अब यता फेरि नेप्सेमा सूचीकृत छ, त्यहाँको सेयरको तलमाथिले गर्दा ब्याङ्कको चाहिँ स्ट्याटस बन्छ। अब वित्तीय विवरण प्रकाशित गर्नुपर्छ, नाफा कति कमायो भनेर देखाउनै पर्यो होइन। अनि फेरि सिइओहरूलाई पनि मेरो कार्यकालमा कति नाफा कमाएँ, कति डिभिडेन्ड दिएँ, अब लगानीकर्ताको प्रेसर पनि होला। त्यस्तो सिचुएसनमा राष्ट्र ब्याङ्कलाई जुन तपाईँहरूले चाहिँ भन्नुभएको छ होइन, यो पोलिसीबाट जाऊ भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो अहिले ब्याङ्किङ सेक्टर जुन हिसाबले व्यवस्थित भएको छ त्यसमा चाहिँ अलिकति कतै कमी कमजोरी हुने हो कि? जस्तै हामी कहाँ छ नि, अब कुनै बेला सेक्टरल क्रेडिटहरूको चाहिँ त्यति लिमिटेसन तोकेको थिएन, त्यो बेला 13-14वटा फाइनेन्स डुबेको त हामीसँगै घटना छ होइन। त्यो बेला पनि त ब्याङ्करहरू त करिब करिब त्यो बेलाको ब्याङ्कर अहिले पनि ब्याङ्किङ सेक्टरमै हुनुहुन्छ। हामीले चाहिँ घर जग्गामा कसरी लगानी गऱ्यौँ, प्लटिङमा कसरी लगानी गऱ्यौँ होइन। आज पनि अब प्लटिङ छोडिदिने या सेयर बजार छोडिदिने या गाडी आयात छोडिदिने हो भने फेरि त्यही अवस्था हुने हो कि? किनभने यता नाफाको प्रेसर पनि छ, डिभिडेन्ड बाँड्नु पनि प्रेसर छ। त्यसमा अब तपाईँहरूले एउटा चाहिँ मलाई पोजिटिभ पाटो चाहिँ के लागेको भने जुन ब्याङ्करहरूलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ वर्गीकरण गरेर प्रोत्साहनको कार्यक्रम पनि लानुपर्छ भन्ने एउटा त्यो पाटो राख्नु भएको छ। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ हामी कानुनी हिसाबले मात्र ब्याङ्कको मूल्याङ्कन गरिरहेछौँ। अब त्यसले गर्दाखेरि चाहिँ त्यो सोसल अडिट भन्छ नि ब्याङ्कको, त्यो सोसल स्ट्याटस पनि उसले गरे प्रुडेन्ट नर्म्सहरू, भ्यालुहरू, त्यसका आधारमा पनि ब्याङ्कलाई चाहिँ क्याटेगोरी वाइज गरेर चाहिँ अनि त्यसका आधारमा उसलाई चाहिँ ओपन गर्दै जानुपर्छ भन्ने पाटो चाहिँ राख्नु भएको छ। तर सिधै ओपन गर्दा चाहिँ त्यसले ल्याउने नकारात्मक परिणामहरूका बारेमा चाहिँ तपाईँहरूले अलिक एनालाइसिस गर्नु भएन कि भन्ने मेरो एउटा जिज्ञासा रह्यो।
हस्, त्यस जवाफ दिँदै जाउँ होइन, फेरि एउटै जवाफमा लामो उत्तर होला भन्ने।
छोटा गर्नु सर।
र मुख्य कुरा के भने अब सुरुमा पनि मौद्रिक नीतिलाई गएर 15-20वटा पोइन्ट त्यहाँ परेका छन्। त्यसपछि सर्कुलर गर्दाखेरि पनि अर्को सबै गरेर अस्ति त्यहाँ बोर्डमा ब्रिफ गर्दाखेरि झन् 30-40वटा उहरू भइसकेको छ। अब जहाँसम्म कुरो छ, हामीले किन अल्प तत्काल गर्नुपर्ने, त्यो अल्पकाल मध्यकाल भनेर किन भनेको त भन्दाखेरि त्यो that depends on the capacity. तपाईँ one fine morning you are dead भने जस्तो हिसाबबाट त गरेको छैन, त्यो कुरा त हामीलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अहिले पनि राष्ट्र ब्याङ्कले चाहिँ अब हामीसँग चाहिँ सुझाव लिएर त कार्यान्वयन गर्दै गर्दाखेरि हामीलाई चाहिँ त्यो खुसी र गौरव पनि लागेको छ होइन। नत्र त्यस्ता रिपोर्ट आउँछन्, अब त्यो थन्काइदिने हिसाबमा केही त भइसकेका छन्, केही पनि बिस्तारो हुने क्रममा छन्। त्यसैले ब्याङ्कलाई पनि असर गर्नु भएन। यो राष्ट्र ब्याङ्कको नियमनको आज राष्ट्र ब्याङ्कको नियम र उसले गर्दा त आज ब्याङ्किङ सेक्टर यस्तो उसमा पुग्यो नि। नत्र 42 सालबाट सुरु भयो होइन, साफ प्रोग्राम, आइएमएफको स्ट्रक्चर एडजस्टमेन्ट फेसिलिटी, त्यस पछाडि अरू विदेशी ब्याङ्कहरू आएर अब विदेशी ब्याङ्क हो हामी सिद्ध्यौँ सिद्ध्यौँ भन्थ्यो नि त, यो वाणिज्य सिद्धिने होइन, तपाईँहरू झन् बढ्नुहुन्छ भने आखिर सिद्धे जस्तो हिसाबबाट अहिले कसरी उनीहरू पनि चाहिँ गरिरहेछन् होइन। र यस्तो हिसाबले चाहिँ के भने आजको ब्याङ्किङ जुन डेभलपमेन्ट भएको छ, डेभलपमेन्ट भनेको एउटा परिमाणात्मक मात्रै होइन, क्वालिटेटिभ हिसाबमा पनि साउथ एसियामै नेपाल चाहिँ त्यति तल छैन। तर पछिल्लोचोटि आएर त्यो हिसाबमा चाहिँ अलिक बढी नियन्त्रणात्मक उसको हिसाबमा चाहिँ अब तपाईँ गाडी अथवा ड्राइभ गर्नुहुन्छ भने ब्रेकै ब्रेक लगाएर यता के अरे इन्ट्रेस्ट स्प्रेड भनेको छ, उता चाहिँ सिआरआर उता भने कहाँ छ त? Where is the room for the bank? तपाईँ 45% त यो पोर्टफोलियो let the राष्ट्र ब्याङ्क अरू गभर्मेन्ट will decide and अरू चाहिँ तपाईँको सिआरआर गर्दा जब 55 अनि 45, 40% चाहिँ तपाईँको चाहिँ पोर्टफोलियोले how they can manage the bank होइन, त्यो हेर्नु पऱ्यो नि त हामीले। उसको हिसाब जस्तो त्यो इन्ट्रेस्ट स्प्रेड चाहिँ सुरुमा 56 56 57 इन्ट्रेस्ट स्प्रेडको वास्तविक गरेकै मैले हो। त्यस बेला के भने जथा त्यो धेरै त्यो ब्याजदरको सन्दर्भ त्यस बेला चाहिँ राष्ट्र सरकारले त्यो सुझावहरू माग्छ, सुझावहरू माग्दा म त्यस बेला रेगुलेसनमा थिएँ होइन। हामीले चाहिँ यो इन्ट्रेस्ट स्प्रेडलाई व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ गरेको। अनि पछि त्यो त्यसैमा महाप्रसादजी अनि यो शिवराज, अर्को त्यो के अरे यो उसको अहिले उतातिर गयो त्यो सिजापति होइन, सिजापति, यी सबै उहरू थिए होइन। अनि त्यहाँ गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सबै वेटेड इन्ट्रेस्ट स्प्रेड चाहिँ गरियो। गर्दाखेरि 4.5मा कायम गर्ने भनेर हामीले सुरुमा भन्यौँ होइन, तर त्यसको चाहिँ राम्रो नबुझिकन चाहिँ हामीले गरेको र अनि त्यो गरियो, बजेटमा राखियो। त्यसपछि त्यसलाई चाहिँ 4.5 गर्ने भनेर हामीले चाहिँ त्यसलाई वेटेड इन्ट्रेस्ट स्प्रेड गरेर गऱ्यौँ। भरे माग्दाखेरि त के हो भने 3 देखि 8% चाहिँ इन्ट्रेस्ट स्प्रेड छ। अब कसरी चाहिँ त्यो म्यानेज गर्ने? अनि हामीलाई लाग्यो कि हामीले चाहिँ राम्रो बुझेर, म त्यस बेला छु, हामीले चाहिँ वास्तवमा चाहिँ त्यो यथार्थ ऊ चाहिँ त्यो बुझेका रहेनछौँ भन्ने हिसाबले हामीले के गऱ्यौँ त्यस बेला त भनेदेखि रियलाइजेसनलाई रियलाइजेसन गर्नुपर्छ। अनि हामीले के भने त्यो मोरल सुएसनको हिसाबमा छोडियो हेर्नुहोस् त्यो। र पछि त्यही चिज एकजना गभर्नरले लागू गर्दाखेरि मैले उहाँलाई भने यो अलरेडी फेलर भएको चिजलाई चाहिँ तपाईँ किन बडो दिग्गज विद्वान गभर्नरलाई भनियो होइन। त्यस पछाडि विद्वान गभर्नरले नै तपाईँ शाखा खोल्ने ऊ पनि उहाँलाई मैले विरोध गरेँ, ए बाबा यो शाखा खोल्ने त्यो लिने त्यो अधिकार लिने होइन, त्यो कृष्णबहादुर मानन्धरको टाइममा चाहिँ भएको थियो त्यो शाखा खोल्ने इत्यादि सन्दर्भ त्यहाँ प्रष्ट छ होइन। अनि पछि चाहिँ त्यो सबै चिज लागू गरियो। अनि यस्तो यस्तो यो गलत भयो, अरू सिओको तलब तोक्ने होइन, सिओको तलब तोक्ने होइन, सिओको त तलब तोक्ने भन्दा चाहिँ के गर्नु पर्यो भने तिमी चाहिँ परिसूचक दिने, यो परिसूचकको हिसाबले गर। पहिलो यो लो इन्कम कन्ट्रीको तिमी सिओ हो नम्बर 1, नम्बर 2 त्यो संस्थाको वित्तीय अवस्था, नम्बर 3 सिओको क्षमता, नम्बर 4 फर्स्ट र लास्टको हिसाब, यस्ता यस्ता परिसूचक दिएर 6 महिना अथवा 1 वर्षभित्रमा सिओ तलबलाई केही एडजस्ट गर भने, यति तलब भनेर भन्ने त्यो तोक्दा तपाईँहरू फेलर हुनुहुन्छ, नभन्दै पछि तोक्ने हिसाबमा गरेर त्यो फेलर पनि भयो भनौँ न कति कुराहरू। अनि यही इन्ट्रेस्ट स्प्रेडको सन्दर्भमा त्यस बेला लागू गर्ने सन्दर्भमा म जर्मनी र उसको भ्रमण गरेर अमेरिका नै गएँ है। अनि how much is your interest spread भन्छ त के भन्छ, you see it this is as low as below 0.5 पो भन्छ भा है। अनि कति कुरा त त्यहाँ त डेभलप भइसकेको छ, कति कुरा हामीले लागू गऱ्यौँ, त्यो चाहिँ हामीले गऱ्यौँ, त्यसो गरिसकेपछि फेरि त्यही चिज गरेर यस्ता यस्ता किसिमको त्यो रियलाइजेसन भएन क्या मेन कुरा। मैले त ए बाबा यो हामीले गल्ती गर्छौँ, हामी चाहिँ बुझेनछौँ भनेर हामीले गर्छौँ। अब यस्ता यस्ता किसिमका चाहिँ धेरै उहरू छन्। त्यसैले गर्दाखेरि के भने त्यो चाहिँ तत्काल यो अहिलेको सर्कुलरहरूलाई फिट फर अल यसलाई चाहिँ रिभ्यू गरेर त्यो गर्ने, 190 पेजलाई झार्ने 100 पेजमा होइन, त्यो छ बुझ्दैन ब्याङ्कहरूले होइन, 101 पढेका मान्छे छन् होइन, जम्मै हामी मात्रै बुझ्छौँ त्यहाँ, राष्ट्र ब्याङ्क मात्रै बुझ्छ भनौँ न। र उस यस्तो हिसाबले चाहिँ हामीले गर्ने र अहिले अब भनौँ राजनीतिक हिसाब त्यही उसमा चाहिँ अब उ गर्ने र राजनीतिक हिसाबमा चाहिँ अब अप्ठ्यारो पार्ने खालका उहरू पनि छन्। एकैचोटि 25, अब राष्ट्र ब्याङ्कले एकैचोटि 25, कसैको पारिवारिक हिसाबले 35सम्म पहिले कति थियो क्या, पछि त्यसलाई गर्यो, अब हुँदा हुँदा 5मा झार्ने भन्छ। एकैचोटि त त्यो झर्दैन, त्यो क्षमता पनि चाहियो नि त हाम्रो होइन। र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो 10 वर्षमा चाहिँ त्यो उसमा चाहिँ के अरे पब्लिकमा जाने भनेको त त्यो त ब्याङ्किङ र पुँजी बजारको अवस्था हेरेर भनेर छ। अब यस्तो यस्तो भन्दाखेरि तपाईँले भनेका कुराहरू पनि कति ऊहरू छन् होइन, ऊहरू ब्याङ्कहरूले गरेको पनि छ, कतिवटा राम्रा ब्याङ्कहरू पनि छन्। तर राम्रो ब्याङ्कको हालत देख्नु सबभन्दा बेस्ट ब्याङ्क भनेको इन्टरनेसनल ऊ भएको मान्छे उसलाई जरिवाना हुँदाखेरि त्यो त्यसको अवस्था को भने हामी त्यो भएर हेरौँ त, उसले तिमीहरूले कसरी रेगुलेट के अरे कसरी चलायो भनेर उनीहरूको उसमा रेकर्डै खराब भयो अरे क्या। सबै हेर्दाखेरि चाहिँ त्यो रेगुलेसनकै गल्ती भन्ने कुरा पनि हो। अब हो यो चिज चाहिँ हामीले चाहिँ अब त्यस्ता अन्तर्राष्ट्रिय ब्याङ्क जस्ता यहाँहरू सबै भइसके के हो, कति ब्याङ्कले त भन्छ नि त, तर के भने त्यो अन्तर्राष्ट्रिय ब्याङ्क अहिले स्ट्यान्डर्ड चार्टर अथवा अर्को त्यस्तो खालको ब्याङ्क चाहिन्छ भन्छु म त, दुई तिनवटा कम्ती, किनभने त्यसले तपाईँको ब्राजिलमा गएर नेपाल अहिले टुरिस्ट जानको लागि एकदमै ठिक छ भनौँ भने सारा पर्यटक आउँछ, यहाँ लगानी गरेर चाहिँ भेरी कन्डुसिभ इन्भाइरोमेन्ट छ भने चाहिँ त्यसरी आउँछ। अब त्यो किसिमको ब्याङ्कहरू हो नि त, त्यो खालि के अरे ऋण दिने र ऊ गर्ने मात्रै होइन नि त होइन। कति कुराहरू नयाँ छ, जस्तै कति ब्याङ्कहरू जस्तो उसको जुन यो फरेन एक्सचेन्जको अनुभव छ त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्ककै तपाईँको अनुभव छैन। एकजना अनुभवी तलदेखि चाहिँ फरेन एक्सचेन्ज भएको डेपुटी गभर्नर उहाँ रिटायर भइहाल्नुभयो होइन। कति कुराहरू त्यो ल्याकिङ छ क्या कति कुराहरू नि, तर हामी ल्याकिङ भएको महसुस गर्ने न भएको चिज स्ट्यान्डर्ड चार्टरसँग सिक्नु पऱ्यो नि त होइन। त्यसैले यस्तो हिसाबले चाहिँ वास्तवमा त्यो हिसाबमा ब्याङ्कहरूले गरेका छैन भने कतिले चाहिँ उहरू गरेका छन्। र त्यही एनआइसिएससीको सिओ भन्नुभयो, उहाँ धितोपत्र बोर्डमा आउनुभयो। अनि मैले उहाँलाई भने, उहाँ चाहिँ त्यो उसको सन्दर्भमा आउनुभएको रहेछ होइन, यो अर्को बढाउनु पऱ्यो 25% भन्ने थियो नि त होइन। अनि मैले यो 25% तपाईँ त्यत्रो त्यत्रो दायित्व बोकेर हिँड्नुभएको छ, अब कहाँ यो अहिले चाहिँ अब फेरि त्यसलाई 50% भनेर पछि त उहाँले त 100% गराइदिनु भयो। अब हामी कति चाहिँ निरीह छौँ, त्यो ब्याङ्क कति पावरफुल, ऊ कति चाहिँ यो भएको यथार्थ। अनि उसको हिसाबमा चाहिँ तपाईँ जुन यङ हुनुहुन्छ त्यस्तो हिसाबले त्यो ब्याङ्क चलाउनु भएन। अहिलेको जुन हिसाबमा चाहिँ ऋण पाउने उ गर्ने जुन त्यो अहिले सस्टेनेबल हिसाबमा जानु पऱ्यो नि त, त्यो उसको हिसाबले भनेर कति कुराहरू गऱ्यो भरे त त्यो 100% दिँदै गर्दाखेरि अब त्यो मैले त 62 अरब त 62 खरब 62 खरब त डिपोजिट गरिसकेँ हजुर, त्यस्तो कुरा गर्नुहुन्छ यो यसलाई दिने, त्यो त तपाईँको दायित्व हो, त्यो सम्पत्ति हो त्यो। यस्तो यस्तो भनौँ न, बैंकिङ क्षेत्रमा धेरै चाहिँ तपाईँहरू छन्, कति कुराहरू छन्। अब यसले गर्दाखेरि त्यसले गर्दाखेरि के भने यी सबै कुरामा चाहिँ र बैंकिङ सेक्टर नि भयङ्कर गरेको पनि छ, तर त्यसैमा लुपहोलको हिसाबले धेरै त्यसमा चाहिँ कमी कमजोरी भएको छ। अब अनि यो जुन चाहिँ लघुवित्तको छ नि 2% सिधै दिने सन्दर्भ, अब म लघुवित्तमा लागेको मान्छे, मेरो त्यो हिसाबले ब्याङ्कसँग केही छैन, तर मलाई पोलिसी हिसाबले चाहिँ कसरी राष्ट्र ब्याङ्कले यत्रो आफै नियमन ल्याएर गर्यो भनेर मलाई त एकदमै एकजना पूर्व अर्थमन्त्री छ होइन, यो के हो यस्तो यस्तो भन्दाखेरि उहाँले सिधै होइन के यो बहुलटी काम गरेको यो उसलाई चाहिँ आफै चाहिँ यसरी गर्ने भन्दाखेरि उहाँले चाहिँ होइन यी वाणिज्य ब्याङ्क गर्ने हजुर यो डाइरेक्ट पनि गर्नुपर्छ भनेर चाहिँ भने, त्यस कारण गरेको हजुर भनेर उहाँले जवाफ दिनुभयो। र अर्को साल चाहिँ म यसलाई अप्सनल बनाउँछु भन्नुभयो। र अहिले हामीले त यो त हटाउनुपर्छ वास्तविक उसको, किन कन्सिस्टेन्ट पोलिसी कन्सिस्टेन्सी त धेरै कुरा छ नि त। त्यसैले धेरै कुराहरू हामी चाहिँ लुकाउने भन्दा पनि प्रष्ट राखिएको छ त क्या, भाषालाई अलिक मिलाएर अझ त्यसमा चाहिँ कति अब कथा व्यथालाई अब म दुवैतिर भएको हुनाले मैले चाहिँ अलिक समन्वय पनि गरेर चाहिँ राखेको छ होइन। यी सबै कुराहरू हामी गरेर हेऱ्यो भनेदेखि वास्तविक चाहिँ
अब ल ल सक्नु पनि पर्छ। 11:30 भयो।
म नेपाल प्रफिटबाट डिआर आचार्य। यो जुन 5-6%को चाहिँ एनपिएलको रेसियो छ नि दाइको, यसलाई कसरी लिएको छ चाहिँ यो बैंकिङ सेक्टरले होइन?
हजुर
एउटा चाहिँ अर्को उठाउनका लागि रिकभरीका लागि चाहिँ कस्तो खालको चाहिँ रणनीतिहरू बनाइरहेको छ एउटा। अर्को चाहिँ अहिले अब केही भएन भन्दै गर्दा पनि पक्कै बैंकिङ सेक्टर जिरोमा त छैन नि त, कुन सेक्टरबाट चाहिँ अलिकति बढी लोन डिमान्ड भएको केही छ, त्यस्तो खालको सङ्केतहरू छ?
यस समय 2023मै नेपालको जिडिपी टु लोन रेसियो चाहिँ प्राइभेट सेक्टरमा 90% भन्छ होइन।
धन्यवाद।
अब हामी प्राइभेट सेक्टरले नै डिमान्ड गरेन अनि हाम्रो चाहिँ ब्याङ्कको कर्जा गएन भन्छ, त्यो त हाम्रो त प्राइभेट सेक्टरमा हाम्रो लेन्डिङ त अप्टिमममा भइसक्यो नि।
यो
अब हाम्रो त्यसको विकल्प खोज्ने बेला भएन। हामी अहिले पनि अब प्राइभेट सेक्टरै भएर बस्ने हो कि के हो खास?
यस्तो धन्यवाद तपाईँहरू दुवैजनालाई। हामीले एनपिएलको कुरा गर्नुभयो। एनपिएल चाहिँ हामीले चाहिँ योभन्दा आजभन्दा 3-4 वर्ष अगाडि तपाईँहरूले हेर्नुभयो भने झन्डै झन्डै 1-1.5%को एनपिएल चाहिँ परिस्थितिको कारणले सबै तपाईँहरूलाई अब सबै डिटेल सबै थाहा छैन, त्यो हुँदै हुँदै बढ्दै बढ्दै गएर चाहिँ झन्डै एभरेजमा 5%को हाराहारीमा आएको छ। कुनै ब्याङ्कको अलि माथि होला, कुनै ब्याङ्कको अलिक तल होला होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले चाहिँ एडुकेट प्रोभिजन चाहिँ आफ्नो हिसाबले राखेरै अगाडि बढेका छन् भन्ने हाम्रो बुझाइ हो। त्यसमा चाहिँ अब कतिपय अवस्थामा चाहिँ हामीले गरेको प्रोभिजनिङहरूमा पनि रेगुलेटरकामा गएर त्यहाँबाट थपेर आएका न्युजहरू तपाईँहरूले चाहिँ सुन्ने नै भएको छ। त्यसले गर्दा सशक्त रेगुलेटर भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङ क्षेत्र चाहिँ अहिले यो चाहिँ जुन हिसाबमा सबल छ, जुन हिसाबमा चाहिँ यस्ता यस्ता सक्सहरू आउँदाखेरि पनि यो इन्डस्ट्री चाहिँ बाँचेर बसेको छ भन्ने हिसाबले चाहिँ अहिले जुन राखेको एनपिएलको कुराहरू चाहिँ मलाई पर्सनल्ली हामीले हेर्दाखेरि चाहिँ त्यो ठिकै अवस्थामा चाहिँ छ जस्तो लाग्छ। अब बिचमा अहिले चाहिँ अब सेन्ट्रल ब्याङ्कले एलपिआर भर्खरै मात्रै गरिरहेछ, अब त्यसको रिपोर्टहरू आउनु बाँकी छ। त्यो हेर्दा पनि अलि हामीलाई पनि अलिकति 10वटा ठुलो ब्याङ्कहरूको चाहिँ अडिट हुँदै जाँदाखेरि चाहिँ त्यसमा आउने रिपोर्टहरू हेर्दै जाँदा अलिकति हामीलाई प्रश्न पनि आउला पछिल्लो समयमा। अब जहाँसम्म लगानी क्षेत्र कहाँ छ भन्दै गर्दाखेरि चाहिँ लगानी क्षेत्र चाहिँ हामीले चाहिँ एउटा यो जेन्जिसको मुभमेन्टभन्दा अगाडि चाहिँ राम्रै तरिकाले लगानी चाहिँ सुरु भइसकेको अवस्थाहरू थियो। त्यसभन्दा पछाडि अलिकति स्लो डाउन भयो। अहिले ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ हाम्रो जुन अलिअलि हाइड्रो सेक्टरहरूमा चाहिँ अहिले पनि चाहिँ आइ नै रहेछ, प्रोजेक्टहरू आइरहेछन्। हामीले चाहिँ फाइनेन्सियल क्लोजरहरू पनि गरि नै रहेछौँ त्यसमा। त त्यो चाहिँ अब आजको भोलि चाहिँ तुरुन्तै चाहिँ बढ्ने खालको सेक्टर नभएको हुनाले र अहिले पछिल्लो समयमा अलिअलि अब बिस्तारै फेरि टुरिज्मतिर पनि अनि अरू चाहिँ अलिकति एग्री प्रडक्टहरूतिर पनि अनि अलिकति यो चाहिँ विभिन्न खालका चाहिँ यो भनौँ न यो वेयर हाउसहरूतिर होइन, अनि त्यो अलिअलि अलिअलि बिस्तारै थोरै चाहिँ डिमान्ड्सहरू चाहिँ आउन थाल्यो र कुनै कुनै चाहिँ अलिकति सुदूरपश्चिमतिर सिमेन्ट प्रोजेक्टहरू पनि आउन थालेको त्यस्तो खालको समहाउ अलिकति मलाई के लाग्छ भने अब पोलिटिकल्ली कसरी बढ्छ अगाडि अझै पनि अब येट टु नो, त्यसमा हामी एक्सपर्ट होइनौँ। स्टेबल हुँदै गयो भनेदेखि चाहिँ फेरि अब यसको चाहिँ एउटा सुरुवात चाहिँ यो डिमान्ड क्रिएसनको सुरुवात चाहिँ हुँदै जान्छ भन्ने मलाई लाग्छ। अब अर्को एउटा एकदमै महत्त्वपूर्ण क्वेसन उठाउनु त भने जिडिपी टु 90% हुँदै गर्दाखेरि पनि अझै पनि प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने हो त भन्दै गर्दाखेरि अब ब्याङ्क वित्तीय संस्थाहरू हामी भनेको चाहिँ लगानी गर्ने क्षेत्रहरू भयौँ। जिडिपीको 90% हुँदै गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ फिस्कल हेर्ने, मोनिटरी हेर्ने जुन निकायहरू छन् उहाँहरूले अध्ययन गर्ने विषय होला। हाम्रो कुरा चाहिँ के हो भने हामी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ पिपुलको निक्षेप लिएर चाहिँ पिपुललाई चाहिँ लोन दिने संस्थाहरू भएको हुनाले हामीले हेर्ने चाहिँ प्राइभेट सेक्टर नै हो। उहाँहरूले चाहिँ ऋण लिन आउनु भएन, उहाँहरू चाहिँ त्यो खालको जेनेरेसन भएन भनेदेखि त डिपोजिट क्रिएसन गरेर लिएर राखेर मात्रै त हामी के चाहिँ बस्न सक्दैनौँ, त्यसको लागि पेमेन्ट गरेर मात्रै त ब्याङ्कहरू बन्न सक्दैन। त्यसले गर्दाखेरि हो अलिकति कुनै समयमा चाहिँ 90-95% नै पुग्दै गर्दाखेरि पनि अब चाहिँ एकदमै लोनको ग्रोथ चाहिँ म्यासिभ रूपमा गरे ब्याङ्कहरूले, यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ रेगुलेटरी चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले सेन्ट्रल ब्याङ्क आएर अलिकति कन्ट्रोल गरेको अवस्था पनि थियो। तर अब अहिले आजको डेटमा हेर्दै गर्दाखेरि त 12 खरब जति चाहिँ लिक्विड फन्ड छ, हामीले लगेर राष्ट्रमा राखेर गरेका छौँ, सरकारले लगेर कहीँ युज गर्ने जस्तो अहिलेसम्म देखाएको छैन। अब के गर्ने त भन्दा प्राइभेट सेक्टरलाई नै आकर्षित गरेर उहाँहरूलाई नै लोन दिने विकल्प मात्रै कमर्सियल ब्याङ्कहरूसँग चाहिँ छ।
सबैजनालाई धन्यवाद।
एक मिनट, यो खालि यही सन्दर्भको खालि यो उसको एनपिएलकै सन्दर्भमा हेर्नुहोस् के हुन्छ भने सामान्यतः 5% भित्र चाहिँ डेभलप कन्ट्रीको हुन्छ होइन। इभन अमेरिका अस्ट्रेलिया त्यो हेर्नुहोस्, त्यही बेला एकचोटि मैले लेखेको पनि थिएँ यो राष्ट्र ब्याङ्कको अब आफू पनि रेगुलेसन भएको 1% 2% हेर्दाखेरि त म त यो कस्तो तथ्याङ्क हो भनेर बारम्बार उ गरेँ र त्यो त्यहाँबाट पठाइन्छ। यहाँ चाहिँ त्यो पहिले तल्लो लेभलको मान्छेले चाहिँ त्योहरू गर्थ्यो, त्यसमा चाहिँ रेगुलेटरको त्यत्रो चासै इभन त्यहाँ नै त्यो रेगुलेसनको उसमा यसले धेरै चासै पाउँदैन क्या। त्यसैले चाहिँ यथार्थ हिसाबमा चाहिँ वास्तविक त्यो भएर अहिले आइएमएफले चाहिँ they didn't believe on this तथ्याङ्क, हामी दुईको लागि डबल हो भन्दा पनि they didn't believe. त्यसैले 10वटा ठुला ब्याङ्कको चाहिँ उ गर्नुपर्छ भनेर अहिले त्यो के अरे यो जुन उनीहरूसँगको क्रेडिट छ नि त्यो स्पेसल प्रोग्राम, त्यसमा चाहिँ गरेको छ र अहिले छानिएका पनि छन् होइन। अब त्यस्तो हिसाबकोमा चाहिँ उहरू छ। र मुख्य कुरा के छ भने जस्तो 67-68मा चाहिँ 48% जिडिपी ऊ रेसियो भएकोलाई 98-96% पुग्यो 10 वर्षको अन्दर। तर त्यसको जिडिपीमा असर के भन्दा 0.23 ए 0.3 मात्रै लगाएर भनेपछि हाम्रो यो अपराध इत्यादि गरेको हिसाबले त त्यत्रो पुगिसकेको छ त कति हुनु पऱ्यो त्यो भनौँ न। त्यो देखावटी हिसाबमा मात्रै जम्मै चाहिँ घर जग्गा ऊहरू हेर्नुहोस् त, 1 लाखको घर जग्गा 10 लाख भएको छ, 20 लाख होइन, यस्तो यस्तो हिसाबकोमा चाहिँ वास्तविक त्यो ऊहरू छ। त्यसले गर्दाखेरि के भने त्यो चाहिँ ब्याङ्किङ सेक्टरले गरेको छ, कति रिजनेबल छन्, कोही कोही त खालि यसो यसो गरेर त्यो चाहिँ जस्तो त्यो जुन 2 अरबबाट 8 अरब पुर्याउने नीतिलाई पनि वास्तव त्यस बेला अर्थतन्त्रको अवस्था अनुसार त्यो 5 अरब चान्चुनमा ठिक हुन्थ्यो होला, तर त्यसलाई पनि मर्जरबाट मात्रै भनेर हुन्थ्यो नि त। भरे तीबाट लोन लिएर ती चाहिँ तिरेर गरियो, जसले गर्दाखेरि त्यो कम्प्लिट फेलर भयो होला। अब अहिले यति धेरै चाहिँ तपाईँको ऊ कसरी how you are giving profit to the होइन सेयर होल्डर चाहिँ नेभर। र कति त तपाईँ मर्जर एक्विजिसनमा चाहिँ खत्तम ब्याङ्कलाई लगेर राम्रो राम्रो ब्याङ्कमा यो हुनैपर्छ भनेर शुद्ध हालिदिएको अवस्था छ होइन। अनि गर्दाखेरि चाहिँ अनि त्यहाँ एकजना आएर त्यहाँ गुनासो गर्नुभयो, हेर्नु मैले यसरी राम्रो चलाएको ब्याङ्कलाई फलाना हालिदिएर म चाहिँ बर्बाद भएँ भन्छ। अनि मैले त्यो अर्को हाल्ने मान्छेलाई तपाईँले त यताउति सोर्स लगाएर त्यो फलानु ब्याङ्कसित गाउनु भयो भने तपाईँ त आनन्द भन्छ, हाँस्नुहुन्छ उहाँ। यस्तो यस्तो दुई तिनवटा ब्याङ्कलाई राम्रो ब्याङ्कलाई जबरजस्ती you have to do it भनेर पनि गराएको अवस्था पनि छ। भनेपछि अब हाम्रो त्यो हिसाबले पोलिसी यो कुनै बायस भन्दा नि मैले प्र्याक्टिकल भएको हिसाबले र म चाहिँ देखेको जे देखेको त्यही बोल्ने क्या त उसमा चाहिँ।
तर त्यो आलु पोलिए जस्तो।
र त्यसै गर्दाखेरि एकचोटि अब ज्यान मारिने धम्की पनि मैले उसबाट ब्रोकरबाट पाएको पनि छु होइन। त्यो ब्याङ्कलाई यो लाइसेन्स दिनुपर्छ, यो संसार ऊहरू हो भन्ने सन्दर्भ नीति गर्दाखेरि अब त्यस्तो। अनि त्यहाँ राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर चाहिँ ब्याङ्कलाई दिनु हुँदैन, ल रेवतीले बर्बाद गर्यो भन्ने मान्छेहरू पनि थियो। अब अहिले के भयो, त्यो गयो त झन् राम्रो भयो। र अब यस्ता यस्ता धेरै कुराको चाहिँ हामीले चाहिँ वास्तविक त्यो रिभ्यू गरेर आफ्नो कमजोरी नै नगर्ने। तपाईँ ब्रेकै ब्रेक लगाएर कसरी how you are run the bank होइन। मुख्य कुरा त तपाईँ होइन यता छ यता तपाईँ एउटा ब्रेक लगाएर त कस्तो हुन्छ। अब त्यहाँ तपाईँ अब सिआरआरको ब्रेक लाउनुहुन्छ कि प्राछेको ब्रेक लाउनुहुन्छ कि त्यो के अरे इन्ट्रेस्ट स्प्रेडको ब्रेक लाउने होइन। अब के चाहिँ ब्रेक
अगाडि स्कुल भएर होला क्या सर, अगाडि स्कुल भएको भएर।
सरले लेखेको प्रतिवेदन चाहिँ कतिको एडिटेड भएर आएछ? त्यो सरको बोली हेर्दा चाहिँ अलिअलि।
होइन सुन्नुहोस् त्यो के भयो भने अब उहाँ चाहिँ मैले भन्दा बढी अब ब्याङ्कर एसोसिएसन चलाएको हिसाबले उहाँको धेरै आयो त त्यसलाई खालि मैले माइल गरेँ होइन। र त्यो चाहिँ ह्रस्व दीर्घ बाहेक एउटा पनि र त्यहाँ चाहिँ त्यो हिसाब किन त्यो ह्रस्व दीर्घ पनि म नेपालीको पनि बिएसम्मको गुरु पनि हो होइन। त्यहाँदेखि त त्यो ऊ पनि त्यो ह्रस्व दीर्घ, तर त्यहाँ चाहिँ अब उसको हिसाबले ह्रस्व दीर्घ बाहेक अरू कुनै पनि म अहिले त्यही हेरिरहेको छु यहाँ रिपोर्टै ल्याएको छु, तपाईँहरूको चाहिँ कुनै किसिमको छैन। र त्यो चाहिँ सबै हिसाबबाट चाहिँ अझै तपाईँहरू सोध्न सक्नुहुन्छ।
इन्फर्मल गफहरू लागि
त्यो म फ्रीमा के भन्छ ओपन मान्छे हो क्या त्यो उसमा चाहिँ।
सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम निकै फलदायी रह्यो भन्ने अपेक्षा छ र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा म मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ।
हो।
म सेजनका अध्यक्ष भागवत भट्टराईज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्छु।
अब अहिले यो मायाको चिनो सिनो यस्तो गर्नु बेकार किन खर्च गर्ने,
के गर्नु सकिन्छ?
सम्मान हो नि सर,
यस्तो त खर्च छ नि,
अहिले म नेपाल ब्याङ्कर सङ्घका
अर्थमन्त्रीले नै बहिष्कार गरिदिनु।
सम्झिदिन्छ नि फेरि सेजनले सम्झेन भन्नुहुन्छ, भित्तामा देख्नुहुन्छ।
यो कहाँ हुन्छ त्यस्तो हुँदैन। म त त्यो कहिले पनि
सरलाई सम्मान गरेको नि सर।
सबैजनामा धन्यवाद। त्यसै गरी नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइराला सरलाई मायाको चिन्ह प्रदान गरिदिनु।
Thank you. A thank you.
Thank you, thank you so much, thank you, thank you.
हस्, दुःख दिएछ है।
सेजन परिवारलाई धेरै धेरै धन्यवाद। लाग्नु है।
ल अब खाजा।